सम्पूर्ण साथीहरूमा नमस्कार, म ऋषि सापकोटा। आज हामी नेपालको भूगोलबाट सोध्न सक्ने सम्पूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। कम्तीमा 500 देखि 1000 प्रश्नहरू छन्। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस्, नआत्तिकन भिडियो हेर्नुहोला। मैले सूत्रै सूत्रको माध्यमबाट सबै कुराहरू सिकाउनेछु। नेपालको भूगोलमा सुरुदेखि अन्तिमसम्म है, तपाईँको झरनाहरू, तालहरू हैन, सबै गुफाहरू सब दिट्टु राखिदिएको छु एउटै भिडियोमा। अलिकति भिडियो लामो हुनसक्छ, सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस् र कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र सबैजना रेडी हुनुहुन्छ भने रेडी भनेर लेख्नुहोस्। सबभन्दा पहिला नेपालको भूगोलको हामीले जान्न पर्ने कुरा, नेपालको अवस्थिति, नेपाल विश्वमा कुन अवस्थितिमा रहेको छ यो हेर्छौँ है। नेपाल चाहिँ उत्तरी अक्षांशमा रहेको छ। उत्तरी अक्षांशमा जो चाहिँ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म रहेको छ। हेर्नुहोस् है, जान्न पर्ने कुरा के रहेछ भन्दा 26, 22, 30, 27। हेर्नुहोस् है, सम्झिने तरिका कस्तो छ भन्दा 26मा 4 जोड्नुहोस् 30, फेरि 22मा 5 जोड्नुहोस् 22, 23, 24, 25, 26, 27, यसरी सम्झेका छौँ। यसमा ठ्याक्कै 8 जोड्ने हो। पूर्वी देशान्तरमा फैलिएको छ। पूर्वी देशान्तर भनेको चाहिँ ओसी डिग्री 4 मिनट, 88 डिग्री 12 मिनट। अब कसरी सम्झिने भन्दा यो ओसीमा 8 जोड्नुहोस् 88, 4मा 8 जोड्नुहोस् 12, यसरी सम्झिन सकिन्छ है। उत्तरी अक्षांश भनौँ भने 26 मिनट, 26 डिग्री 22 मिनटदेखि 30, हेर्नुहोस् है, यो भनेको कता हो हेर्नुहोस् है। उत्तरी भनौँ भने यो सुरुमा 26देखि 22, 26देखि 22 कहाँ रहेछ भन्दा झापाको लोदावारी रहेछ। 26देखि 22 भनौँ भने झापाको लोदावारी रहेछ। 30देखि 27, 30देखि 27 भनेको कहाँ रहेछ भन्दा उत्तरी बिन्दु हुम्लाको च्याङ्ला भन्ज्याङ, यो कति रहेछ भन्दा 27 डिग्री के अरे 30 डिग्री 27 मिनट रहेछ है, 30 डिग्री 27 मिनट रहेछ। भनेपछि यो 26 र 22 भनौँ नि झापातिर सम्झिनुहोस् है, उत्तरी बिन्दु झापाको के रहेछ, लोदाबारी रहेछ। 30 र 27 सम्झिनु पर्यो भने हुम्लाको कहाँ रहेछ, चाङ्ला भन्ज्याङ रहेछ। अब पूर्वी भनेको यस्तै ठाडो ठाडो है, पूर्वी देशान्तर अक्षांश भनौँ भने तेर्सो हो, पूर्वी भनौँ भने ठाडो। पूर्वी देशान्तरमा चाहिँ कति छ, ओसी डिग्री 4 मिनट। हेर्नुहोस्, ओसी डिग्री 4 मिनटदेखि 88, यता ताप्लेजुङको यता 88 डिग्री 12 मिनटसम्म रहेछ। ल हेर्नुहोस् है, तपाईँलाई सोध्न सक्छ नेपालको पूर्वी बिन्दु भनौँ भने पूर्वी बिन्दु भन्दा ताप्लेजुङको लेलेप है, ताप्लेजुङको लेलेप कति भन्दा 88 र 12, 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। पश्चिम भनौँ भने ओसी ठाडो ठाडो गन्दै गन्दै आउँछ, त्यही भएर सुरुमा ओसी आउँछ, त्यसपछि बल्ल 88 आउँछ, त्यही भएर पछाडि भएको छ। तपाईँको पश्चिम बिन्दु कहाँ छ भन्दा कञ्चनपुरको दोधारा। कञ्चनपुरको दोधारा भनेपछि है माउसले देख्नुभयो होला कञ्चनपुरलाई, हो कञ्चनपुरको दोधारामा छ। भनेपछि तपाईँको पूर्वी ताप्लेजुङको, ताप्लेजुङको पूर्वी भनौँ भने ताप्लेजुङ हो, यो ताप्लेजुङ माउसलाई देख्नुहुन्छ होला, ताप्लेजुङको चाहिँ के रहेछ, लेलेप रहेछ। अनि त्यसपछि तपाईँको उत्तरी बिन्दु भनौँ भने अलिकति यसलाई तल सार्नुपर्छ है, हुम्ला है, यो हुम्ला छ, यो हुम्ला छ, हुम्लाको ठ्याक्कै बिचमा छ है यो हुम्ला हो। हुम्लाको के रहेछ भन्दा, हुम्लाको च्याङ्ला भन्ज्याङ। हेर्नुहोस् है, हुम्लाको चाहिँ के रहेछ भन्दा च्याङ्ला भन्ज्याङ माथि उत्तरीतिर। अब दक्षिणीतिर हेरौँ है, हुम्लाको के रहेछ च्याङ्ला भन्ज्याङ। अब त्यसपछि दक्षिणतिर के रहेछ भन्दा झापाको लोदावारी है, झापाको के रहेछ लोदावारी, झापाको लोदावारी तपाईँले सम्झिन सकिन्छ। यहाँ झापाको लोदावारी, झापा कहाँ छ भन्दा यहाँ छ हो। तल्लो बिन्दु यो, पूर्वी बिन्दु यो, माथिको बिन्दु फेरि यहाँ माथि हुम्ला, अनि तपाईँको पश्चिमी बिन्दु चाहिँ के भयो कहाँ भन्दा कञ्चनपुरको दोधारा। यसरी सम्झिन सकिन्छ। नेपालको सबभन्दा होचो भूभाग धनुषाको मुसहर्निया है, सबभन्दा धनुषाको मुसहर्निया चाहिँ होचो भूभाग। नेपालको औसत लम्बाइ कति छ, 885 किलोमिटर रहेको छ, 885। अधिकतम कति भनौँ भने 241वटा रहेको, 41 किलोमिटर रहेको छ है, यो किलोमिटर हो, किमी हो। अनि त्यसपछि न्यूनतम कति रहेछ भन्दा 145 किमी रहेछ है, न्यूनतम कति रहेछ भन्दा 145 किमी रहेछ। नेपालको चाहिँ अधिकतम भनौँ भने, अधिकतम लम्बाइ भनौँ भने 241 किलोमिटर र न्यूनतम किलोमिटर भनौँ भने 145 रहेछ। नेपालको औसत चौडाइ कति छ भन्दा 193 किलोमिटर रहेको छ। नेपालको औसत चौडाइ कति रहेछ? 193 किलोमिटर रहेको छ। पृथ्वीको कुल क्षेत्रफलको नेपालले चाहिँ कुल क्षेत्र पृथ्वीको कुल क्षेत्रफलको चाहिँ 0.03% ओगटेको छ। एसियाको कुल क्षेत्रफलको 0.3, हेर्नुहोस् है, पोइन्ट मात्रै हटाए, यो जिरो मात्रै हटाइदिएका। अनि सार्कको भनौँ भने कति छ भन्दा 2.739% चाहिँ ओगटेको छ। सार्कको 2.739 ओगटेको छ है। चिनभन्दा 65 गुणा सानो र भारतभन्दा 22 गुणा सानो रहेको छ। नेपाल विश्वको कति ठुलो देश हो भनेर सोध्न सक्छ। नेपाल विश्वको 93औं ठुलो देश हो। नेपाल विश्वको अहिले सबभन्दा बढी जनसङ्ख्या भएको देश कुन हो भनेर सोध्यो भने तपाईँको भारत हो, चीन होइन है, भारत हो। विश्वको 93औं ठुलो देश कुन हो भनेर सोध्यो भने तपाईँको नेपाल हो। जनसङ्ख्याको अनुसार 48औं ठुलो देश कुन हो? नेपाल हो है। नेपाल चाहिँ जनसङ्ख्याको अनुसार 48औं ठुलो देश हो। भूपरिवेष्टित राष्ट्रमा 21औं ठुलो देश हो। भूपरिवेष्टित राष्ट्रमा 21औं ठुलो देश हो नेपाल। भूपरिवेष्टित राष्ट्रमा 21औं ठुलो देश हो। दक्षिण एसियाको 4औं ठुलो देश हो। आऊ कस्तो राम्रो, दक्षिण एसियाको 4औं ठुलो देश हो हेर्नुहोस् है। अर्को छ, अब नेपालले चाहिँ के गर्छ भन्दा हेर्नुहोस् है, तपाईँको सिमाना चारवटा सिमाना छन्। चारवटा सिमाना मध्ये कुन सिमानाले कता कता ओगटेको छ त्यो हेर्छौँ है। नेपालले कुन सिमानाले कता कता ओगटेको छ त्यो हेर्छौँ है त। नेपालको कुन सिमानाले कता कता ओगटेको छ। ल, अब उत्तरमा चाहिँ चीनको स्वशासित प्रदेश हेर्नुहोस् है। उत्तरतिरमा यो सबै यहाँदेखि छ नि, यहाँ उत्तर यहाँदेखि यो सबै उत्तरतिर छ नि, यो उत्तरभरिमा चीनको कुन प्रदेशले ओगटेको रहेछ भन्दा स्वशासित प्रदेशले ओगटेको छ है। चीनको स्वशासित प्रदेशले ओगटेको छ, चीनको स्वशासित प्रदेशले ओगटेको छ। अनि त्यसपछि उत्तर दक्षिणमा हेरौँ। दक्षिणको भारतको उत्तर प्रदेश र बिहार, यो तलको छ नि, नेपालको नक्सा देख्नु भएको छ तपाईँले, यो तलको सबै के रहेछ? भारतको उत्तर प्रदेश र बिहार रहेछ। भारतको के रहेछ? उत्तर प्रदेश र बिहार रहेछ है। भारतको के रहेछ? उत्तर प्रदेश र बिहार। यो तल जति सबै भारतको उत्तर प्रदेश र बिहार। माथिको के रहेछ भनेको चीनको स्वशासित प्रदेश। अब यता तीन भाग चाहिँ तपाईँको भारतले हो, यता यता र यता। माथि मात्र के हो? चीनले हो। चीनको चाहिँ के रहेछ? स्वशासित प्रदेशले छोएको रहेछ है, स्वशासित प्रदेशले। अनि त्यसपछि पूर्वमा के चाहिँ भारतको सिक्किम र पश्चिम बङ्गाल, यता पश्चिम बङ्गाल हो कि बङ्गाल होइन, तपाईँको झापातिर बङ्गाल छ नि होइन, सिक्किम पनि यताबाट यहाँबाट गइन्छ है, ताप्लेजुङ, तेह्रथुम, पाँचथर, इलामबाट गइन्छ है। भारतको सिक्किम र भारतको सिक्किम पूर्वमा भारतको सिक्किम र तपाईँको के रहेछ? पश्चिम बङ्गाल रहेको रहेछ, पश्चिम बङ्गाल है। भारतको सिक्किम र के रहेछ? पश्चिम बङ्गाल रहेछ। अब त्यसपछि तपाईँको यतापट्टि नै भारतकै हो, भारतको के रहेछ? उत्तराखण्ड वा हिमाञ्चल, हिमाञ्चल ल भने है। पूर्वमा के रहेछ? सिक्किम। अनि पश्चिममा के रहेछ? हिमाञ्चल। उत्तरमा हाम्रो नेपालको उत्तरतिरको रहेछ कुन प्रदेश रहेछ भन्दा स्वशासित प्रदेश चीनको। अब त्यसपछि तपाईँको दक्षिणमा के रहेछ? दक्षिण भनेको चाहिँ तपाईँको योमा है, तपाईँको अब पुरै सिमानाहरू, हाम्रो सिमानाहरूमा चाहिँ गडबड आएको कुरा के रहेछ भन्दा भारतको उत्तर प्रदेश र बिहार। यो भारतको भारत चाहिँ भारतको चाहिँ उत्तर प्रदेश यतै पऱ्यो नि त, हाम्रो पो त्योभन्दा माथि भयो, हाम्रो पो उत्तर यो यता माथि भयो, तर भारतको चाहिँ यो नक्सा यहाँसम्म भएको कारणले उत्तर पऱ्यो हो। भारतको उत्तर प्रदेश र बिहार यो सबैमा के रहेछ? बिहार रहेछ है। ल, नेपालको सिमाना भारतसँग कुल सिमाना कति किलोमिटर भन्दा 1690। भारतसँग कुल सिमाना कति रहेछ? 1690। भारतसँग कुल सिमाना 1690। चीनसँग कुल सिमाना कति रहेछ? 1236 है, 1236। दुईटा जोड्दा चाहिँ कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेछ भन्दा तपाईँको 2926 किलोमिटर, 2926 किलोमिटर रहेछ है, 2926 किलोमिटर रहेको रहेछ है। कुल अन्तर्राष्ट्रिय सिमाना कति रहेछ भन्दा 2926 किलोमिटर रहेछ। भारतसँग धेरै छ नि त, ल हेर्नु त 1690 छ, अब 1690। चीनसँग 1200 चाहिँ कति छ? 36 छ। अब त्यसपछि तिन दुईटा जोड्दा चाहिँ कति रहेछ भन्दा 2926 किलोमिटर रहेछ, 2926 किलोमिटर रहेछ, 2926 किलोमिटर रहेछ। ओके, सिमाना नजोडिएको नेपालको नजिकको राष्ट्र, सिमाना नजोडिएको नेपालको नजिकको राष्ट्रहरू के के रहेछन् ल हेरौँ है त। पहिलो नजिक भनेको चाहिँ बङ्गलादेश 27 किलोमिटर, हेर्नुहोस् है, पहिलो नजिकको मुलुक भनेको चाहिँ हाम्रो सिमाना नजोडिएको पहिलो नजिकको मुलुक भनेको चाहिँ कुन रहेछ? बङ्गलादेश रहेछ। कति किलोमिटर भनौँ भने 27 किलोमिटर मात्र रहेछ। दोस्रो नजिकको मुलुक कति रहेछ भन्दा 32 किलोमिटर भुटान रहेछ है। दोस्रो नजिक भनेको चाहिँ हाम्रो भुटान रहेछ। बङ्गलादेश हाम्रो सबभन्दा बढी नजिक गर्ने भनेको चाहिँ कुन रहेछ भन्दा सबभन्दा नजिक भारत, त्यसपछि चिन, त्यसपछि बङ्गलादेश, त्यसपछि भुटान है। सबभन्दा बढी चाहिँ सिमाना बढी ओगटेको चाहिँ को रहेछ? भारत रहेछ, जसको चाहिँ हाम्रो चाहिँ 1690 रहेछ है, 1690 रहेछ। 1336 कसको भनेको चिनको है, 1336, सरी 1236 कसको हो? चिनको हो। यसरी जानेका थियौँ। नेपालबाट समुद्रको दूरी भनेको चाहिँ 1127 किलोमिटर वा 700 माइल, 1127 किलोमिटर वा 700 माइल है। 700 माइललाई पनि सम्झिनुपर्छ। नेपालबाट समुद्रको दूरी चाहिँ 1127 किलोमिटर वा 2700 माइल रहेको छ। नेपालबाट सबैभन्दा नजिक पर्ने महासागर कुन हो? हिन्द महासागर। हामी त्यही भएर हिन्द महासागरलाई चाहिँ एकदम माया गर्नुपर्छ। हाम्रो नजिकको सबैभन्दा हामी हिन्दू राष्ट्र, त्यही भएर हिन्द महासागर सम्झिहाल्नु है। नेपालबाट सबैभन्दा नजिक पर्ने महासागर के रहेछ? हिन्द महासागर। नेपालबाट नजिकको बन्दरगाह भनेको चाहिँ को रहेछ? कोलकाता बन्दरगाह है। कोलकाता बन्दरगाह यो भारतमा पर्छ है। कोलकाता बन्दरगाह यो कहाँ पर्दो रहेछ भन्दा भारतमा पर्दो रहेछ। कोलकाता बन्दरगाह यो कहाँ पर्यो भन्दा भारतमा पर्यो है त। नेपालको सबभन्दा नजिकको विमानस्थल पटना विमानस्थल बिहार। बिहार भनेको तपाईँलाई थाहा भइहाल्यो भारत हो भनेर। नेपालको सबभन्दा नजिकको विमानस्थल कहाँ रहेछ? जस्तै हामीले फ्लाइट गरेर उडेर जान पर्यो, विदेशमा जान पर्यो भन्दा सबभन्दा नजिक भनेको भारत गइँदो रहेछ। कहाँ रहेछ भन्दा बिहार रहेछ। राजधानी सबभन्दा नजिकको राजधानी कुन हो? थिम्पू। नेपालबाट सबभन्दा नजिकको राजधानी कुन रहेछ? थिम्पू है। विदेशहरूमा नेपालबाट सबभन्दा नजिकको राजधानी कुन रहेछ? थिम्पू रहेछ, जुन चाहिँ 400 किलोमिटर रहेछ नेपालबाट। थिम्पू भनेको कति कति किलोमिटर रहेछ? सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल 400 किलोमिटर सबभन्दा नजिक जानु पर्यो भने हामी थिम्पू जाने 400 किलोमिटर। ओके, अब थप हेर्छौँ। धरातलीय स्वरूपमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा विभाजन गरेको छ, हिमाल, पहाड र तराई। हिमाली प्रदेश भनेको 3000 देखि 8848.86 किलोमिटर है, 800 किलोमिटर, 800 मिटर हो, सरी 800 मिटर। त्यसपछि तपाईँको हिमाली प्रदेश, हिमाली नेपालका हिमाली जिल्लाहरू कति छन्? 21 छन् है। हिमाली जिल्ला पनि 21 छन्, तराईका जिल्ला पनि 21 छन् र पहाडी जिल्ला चाहिँ 35वटा छन्, त्यो सम्झिनुहोस्। म्याग्दी जिल्लालाई कहिले हिमाली जिल्लामा रूपान्तरण गरियो भन्दा चाहिँ यो त 2075 11 महिना 29 गते, 2075 11 महिना 29 गते गरिएको थियो। हिमाली प्रदेशको 25 देखि 50 किलोमिटर है। हिमाली प्रदेशको उत्तर दक्षिण चौडाइ कति छ भन्दा यो 25 किलोमिटरदेखि 50 किलोमिटरसम्म रहेको छ। हिमाली प्रदेशलाई कति भूभागमा विभाजन गरेको छ? तीन भागमा विभाजन गरेको छ। यो के के रहेछन् भन्दा भिमुसी भन्ने सम्झिनुहोस्। भिमुसी, भी भनेको चाहिँ भित्री हिमालय, मु भनेको चाहिँ मुख्य हिमालय, सी भनेको चाहिँ सीमान्त हिमालय है। भिमुसी भनेर सम्झिनुहोस्, भिमुसी। हिमाली प्रदेशलाई कति भागमा? 3 भागमा। के रहेछ? भिमुसी। भी भनेको चाहिँ के? भित्री हिमालय, मु भनेको चाहिँ मुख्य हिमालय, सी भनेको चाहिँ के हो? सीमान्त हिमालय। पहाडी प्रदेश समुद्री सतहदेखि कति उचाइमा छ भन्दाखेरि 600 देखि 3000 मिटर उचाइसम्म छ है। 600 मिटरदेखि, मिटर पनि लेखौँ जान्नुपर्छ होला, मिटरदेखि कति? 3000 मिटरसम्म रहेको छ, मिटर उचाइसम्म रहेको छ है। 600 देखि कति रहेछ? 3000 मिटरसम्म रहेको रहेछ, 600 देखि 3000। पहाडी जिल्लाहरू कति छन् भन्दा 35वटा छन्। तराई पनि 21, हिमाल पनि 21, पहाड कति छ? 35। पहाडी प्रदेशलाई कति भागमा विभाजन गरेको छ? 3 भागमा। के छ भन्दा तपाईँको चुरेले मोमो खान्छ भनेर सम्झिनुहोस् है। चुरेले मोमो खान्छ, चुरेले के खान्छ? पहाडी प्रदेश कति भागमा? 3 भागमा रहेछन्। के के रहेछन् भन्दा तपाईँको चुरे, मध्यभूमि, महाभारत। चुरेले भन्दाखेरि चुरे भइहाल्यो, मोमो भन्दा मध्यभूमि, अर्को म भनेको चाहिँ महाभारत श्रेणी रहेछ, महाभारत पर्वत रहेछ है। चुरेले के खान्छ? मोमो खान्छ। सबै साथीहरूले कमेन्ट गर्नु है, चुरेले के खाँदो रहेछ? मोमो खान्छ। अर्को भिमुसी भनेर पनि सम्झेका थियौँ। भिमुसी भनेको के रहेछ भन्दा भित्री हिमालय, मुख्य हिमालय र सीमान्त हिमालय। भिमुसी भनेको के रहेछ? तपाईँ सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। भित्री हिमालय, मुख्य हिमालय र सीमान्त हिमालय। भित्री हिमालय, मुख्य हिमालय र सीमान्त। अहिले हामीले पढेका चुरेले के खान्छ? मोमो खान्छ। पहाडको चुरेले मोमो खान्छ भनेर सम्झिनुहोस्। पहाडको चुरेले के खान्छ? पहाडको चुरेले के खान्छ? मोमो खान्छ। तपाईँले सम्झिनु पर्ने पहाडको चुरेले के खान्छ? मोमो खान्छ। कसरी सम्झिने रे? पहाडको चुरेले के खान्छ? मोमो खान्छ। हेर्नुहोस् है, पहाडको चुरेले के खान्छ? पहाडको चुरेले के खान्छ? मोमो खान्छ। चुरे भनेको चाहिँ चुरे श्रेणी, म भनेको चाहिँ मध्यभूमि, म अर्को म भनेको चाहिँ के? महाभारत। यसरी सम्झिन सकिन्छ। ए चुरे पहाडको अधिकतम उचाइ, चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ भनेर सोध्न सक्छ। चुरे पहाडको अधिकतम उचाइ कति रहेको छ? कति रहेको छ ल कमेन्ट गर्नु त। सबै साथीले जानिसक्नु भएको छ। यसको चाहिँ 1863 मिटर रहेको छ है, 1863 मिटर रहेको छ। चुरेको सबभन्दा बढी उचाइ भन्नु चाहिँ के? 1863 मिटर रहेछ है। चुरेको सबभन्दा अधिकतम उचाइ कति रहेछ? 1863 मिटर रहेछ। चुरेको अधिकतम उचाइ कति रहेछ? 1863 मिटर रहेछ है। चुरेको सबभन्दा बढी अधिकतम उचाइ कति रहेछ भन्दा 1863 मिटर रहेछ। तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइमा रहेको छ भन्दा तपाईँको 59 मिटरदेखि 600 मिटरसम्म है। 59देखि 600, 600देखि 3000, 3000देखि 8848.86सम्म सम्झिनुपर्छ। तराईका कति जिल्लाहरू रहेका छन् भन्ने सम्झिनको लागि तराईका चाहिँ तिनवटा तराईका जिल्लाहरू चाहिँ 21, तराईलाई पनि कति भागमा? 3 भागमा विभाजन गरिएको छ। त भित्र भाग भनेर सूत्र बनाइदिएको छु। त भित्र भाग, त भनेको चाहिँ के? तराई भाबर, त भित्र भनेको चाहिँ के? भित्री मधेस, त्यसपछि भाग भनेको चाहिँ के हो? भाबर क्षेत्र। त भित्र भाग है। तराईमा त भित्र भाग कसरी सम्झिने रे? तराईमा त भित्र भाग, तराईमा त भित्र भाग, त भित्र भाग। तराई प्रदेशलाई कति, तराईलाई कति भागमा विभाजन गरेको छ रहेछ रे? 3 भागमा रहेछ। त्यो के के रहेछ? त भनेको चाहिँ तराई भइहाल्यो, तपछि त भित्र भनेको चाहिँ भित्री मधेस, भाग भनेको चाहिँ भाबर क्षेत्र। त्यसरी सम्झिन सकिन्छ है। भित्री मधेसमा पर्ने जिल्लाहरू कति रहेछन् भन्दा 7वटा रहेछन्। त्यसलाई सम्झिन पनि सूत्र छ है। उदासी सुमन चितवन गए भनेर सम्झिनुहोस्। उदासी सुमन कहाँ गए? चितवन गए भनेर सम्झिनुहोस्। उदासी सुमन कता गए? चितवन गए भनेर सम्झिनुहोस् सूत्र है। भित्री मधेसको उदासी सुमन चाहिँ चितवन कहाँ गए भन्दा तपाईँको उदासी सुमन कता गएछ? चितवन गएछ। ऊ भनेको चाहिँ उदयपुर, दा भनेको चाहिँ दाङ, सी भनेको सिन्धुली, सु भनेको चाहिँ सुर्खेत, म भनेको चाहिँ मकवानपुर, त्यसपछि न भनेको चाहिँ नवलपुर र चितवन भनेपछि चितवन भनेपछि चितवन नै भइहाल्यो है। उदासी सुमन कता गएछ? चितवन गएछ। उदासी सुमन कता गएछ? चितवन गएछ है। 7वटा भित्री मधेसका जिल्लाहरू, भित्री मधेसका 7वटा जिल्लाहरूलाई तपाईँले सम्झिन सक्नुहुन्छ। तपाईँको उदासी सुमन चितवन गए, ऊ भनेको चाहिँ उदयपुर, उदा भनेको चाहिँ दाङ, उदासी भनेको चाहिँ सिन्धुली, सिन्धुली है, सिन्धुपाल्चोक भने सिन्धुली हो। त्यसपछि सु भनेको चाहिँ सुर्खेत, म भनेको चाहिँ मकवानपुर, न भनेको चाहिँ नवलपुर र ची भनेको चाहिँ चितवन गए भनेर सम्झिन सकिन्छ। अब हिमाल पहाड र तराईको जानकारी सजिलो तरिकाबाट हेर्नुहोस् है। हिमाल पहाड र तराईको सजिलो जानकारी हेरौँ है। विशेषताहरू हेर्छौँ हामीले है। हिमालको विशेषता के रहेछ, त्यसपछि तपाईँको पहाडको विशेषता के रहेछ, त्यसपछि हामीले तराईको विशेषता के हेर्छौँ है। जिल्लाहरू 21 हेर्नुहोस् है, 21, 21, 35 है। पहाडमा चाहिँ 35, हिमाल र तराईमा चाहिँ 21 21वटा छन्। विभाजन सबैलाई ती तीन भागमा विभाजन गरेको छ। भीमुसी भनेर सिकाइदिएको छु। यसको सूत्र के रहेछ? भीमुसी है। चुरेले के खान्छ? मोमो खान्छ। पहाडमा चाहिँ चुरेले मोमो खान्छ सूत्र हो है। त भित्र भाग, तराईमा त भित्र भाग भनेर सूत्र बनायो। सूत्र पनि लेखिदिनु भए पनि लेखिदिन्छ है। है हिमालमा को छ भन्दा भीमुसी, भीमुसी छे है। हिमालमा यो सूत्र हो। सूत्र के रहेछ? हिमालमा भीमुसी छे। हिमाललाई कति भागमा विभाजन गरेको छ? 3। भी भनेको चाहिँ यत्र भित्री हिमालय, मु भनेको चाहिँ मुख्य हिमालय, सी भनेको चाहिँ सीमान्त हिमालय। भीम सूत्र के रहेछ? हिमालमा भीमुसी छे। अर्को त्यसपछि हामीले अर्को छ हेरौँ, पहाडमा सूत्र, पहाडमा चुरेले के खान्छ? मोमो खान्छ। चुरेले चाहिँ के खान्छ? मोमो खाँदो रहेछ है। पहाडमा चुरेले के खाँदो रहेछ? मोमो खाँदो रहेछ है। खाँदो रहेछ अरे, मोमो खाँदो रहेछ है। चुरेले चाहिँ मोमो खाँदो रहेछ है। पहाडमा चुरेले के खाँदो रहेछ? मोमो खाँदो रहेछ। हेर्नुहोस् है, पहाडमा चुरेले के खाँदो? मोमो खाँदो रहेछ।
अनि त्यसपछि तराईमा चाहिँ भित्र त भित्र भाग भन्ने सम्झिने सूत्र, त भित्र भाग, तराईमा त भित्र भाग, त भित्र भाग तराईमा सूत्र है यो। कसरी सम्झिने रे भन्दा त तराईमा त तराईमा त भित्र भाग, तराई भनेको चाहिँ तराई भइहाल्यो एउटा, त भनेको चाहिँ तराईमा त भित्र, ए त तराईमा है, तराई भनेको तराई, त भनेको चाहिँ तराई भइहाल्यो, भित्र भनेको चाहिँ भित्री मधेस, भाग भनेको चाहिँ भावर क्षेत्र, यसरी सम्झिन सकिन्छ। अब हेरौँ है, उचाइ, उचाइ कति छ भनेर है, उचाइ यसको चाहिँ सुरुमा हेर्नु 59देखि 600, तराईमा 59देखि 600, 600देखि 3000, 600देखि 3000 पहाडमा, 3000देखि 8848.8 छ कति हिमालमा है, त्यसरी सम्झिन सकिन्छ। 59देखि 600, 600देखि 3000, 3000देखि 8848.8 छ। अनि त्यसपछि हामीले जिल्लाहरू सम्झेका छौँ 21 21 र हेर्नुहोस् है, हिमालमा नि 21, तराईमा नि 21, पहाडमा कति 35। अनि विभाजन तीन तीनवटामा विभाजन गरेको छ। यसमा चाहिँ भीमुसी, भी भनेको चाहिँ भित्री हिमालय, मुख्य हिमालय र सीमान्त हिमालय। अनि त्यसो चुरेले पहाडमा चुरेले पहाडलाई कति भागमा, तीन भागमा। चुरे भनेको चाहिँ चुरे पर्वत अथवा चुरे श्रेणी, मम भनेको चाहिँ मध्यभूमि, अर्को म भनेको चाहिँ महाभारत। अनि त भित्र भाग तराईमा त भित्र, त भनेको तराई, भित्र भनेको चाहिँ भित्री मधेस, भाग भनेको चाहिँ भावर क्षेत्र, यसरी सम्झेका छौँ ए। अनि चुरेको सबभन्दा एकदम उचाइ भनेको चाहिँ 1863, त्यो पनि सम्झेका छौँ। ओके, नेपालको सबैभन्दा होचो भूभाग, होचो नेपालको सबैभन्दा होचो बिन्दु कुन रहेछ भन्दा धनुषाको मुसर्निया, जुन 59 हो, यहीँबाट आएको थियो के हो, धनुषाको मुसर्निया जुन 59 मिटर मात्रै के रहेछ भन्दा तपाईँको अग्लो रहेछ। नेपालको सबभन्दा होचो भूभाग भनेको चाहिँ धनुषाको मुसर्निया है। तपाईँको झापाको केचकर्निया र कि के भन्ने छ, त्यो गलत हो, धनुषाको मुसर्नियालाई चाहिँ तपाईँले मान्नु होला है, धनुषाको मुसर्निया। नेपालको क्षेत्रफल 1,47,181 किलोमिटर वर्ग किलोमिटर रहेको छ। तपाईँले यो पनि जान्नुपर्छ, तपाईँको 56,827 वर्ग माइल, 56,827 वर्ग माइल, 56,827 वर्ग माइल, 56,827 वर्ग माइल पनि जान्नुपर्छ। 56,827 के रहेछ वर्ग माइल रहेछ। तपाईँ सर यो त पुरानो नक्सा होइन भन्नुहुन्छ होला, त्यो पुरानो नक्सा पनि तपाईँको नयाँ नेपाल नयाँ क्षेत्रफल चाहिँ तपाईँको 1,47,516 छ, त्यो पनि जान्नु होला है। अब हामीले यहाँ चुरेलाई यो जान्छौँ है, चुरेलाई यो सबै जान्छौँ है यसको बारेमा। चुरे श्रेणी, चुरे श्रेणी खास के हो, कसको रहेछ भन्दा हेर्नुहोस् है, चुरेले चाहिँ 12.7% ओगटेको छ। चुरेले कति ओगटेको छ भन्दा 1207 है। तपाईँको अग्लो टाकुरा, चुरेको अग्लो टाकुरा भनेको गारुवा तपाईँको 1800 कति तपाईँको 72 73 72 देखाएको छ। तपाईँको चुरेको अधिकतम उचाइ 1863 हो, त्यहाँ 72 लेखेको रहेछ, ए 1863, 1863। चुरेको अग्लो टाकुरा तपाईँको अर्को अग्लो तारिका टाकुरा भनेको चाहिँ के रहेछ भन्दा तपाईँको गारुवा है, जान्नुपर्छ। चुरे श्रेणीको सबभन्दा अग्लो भनेको चाहिँ के रहेछ गारुवा, कुन जिल्लामा पर्छ, कैलालीमा पर्छ। चुरेको अग्लो टाकुरा भनेको चाहिँ कहाँ, गारुवा कैलालीमा पर्छ। उपनाम चुरिया भनेको चुरिया आउँदा चाहिँ चुरिया जान्छौँ। चुरे पूर्वी चुरे भनौँ भने झापादेखि चितवन, हेर्नुहोस् है, पूर्वी चुरे भनौँ भने झापादेखि चितवन, मध्य चुरे भनौँ भने हेर्नुहोस् है, मध्य चुरे भनौँ भने चितवनदेखि राप्ती, चितवनदेखि के रहेछ चितवन राप्तीदेखि दाङ राप्तीसम्म। त्यसपछि तपाईँको पश्चिम चुरे भनौँ भने दाङको राप्तीदेखि महाकालीसम्म, दाङको राप्तीदेखि चाहिँ कहाँ रहेछ महाकालीसम्म रहेछ। तपाईँले जान्नुपर्छ चुरे पूर्वी चुरे भनौँ भने झापादेखि चितवन, अनि त्यस मध्य भनौँ भने चितवनदेखि दाङ, चितवनदेखि दाङ, अर्को चाहिँ दाङदेखि कहाँ रहेछ महाकालीसम्म रहेछ। चुरे क्षेत्रले मध्य भागबाट विभाजन भएको, चुरे क्षेत्रले मध्य भागबाट विभाजन गरिएको जिल्ला भनेको चाहिँ नवलपरासी, हाल म नवलपुर रहेछ है, त्यो जान्नै पर्छ यसलाई। चुरे क्षेत्रले मध्य भागबाट विभाजन गरेको जिल्ला के रहेछ नवलपरासी रहेछ। चुरे क्षेत्रले मध्य भागबाट विभाजन गरेको जिल्ला के रहेछ भन्नु भने सोध्यो भने चाहिँ के रहेछ नवलपरासी। चुरे क्षेत्रले मध्य भागबाट विभाजन गरिएको जिल्ला है। चुरे क्षेत्रले मध्य भागबाट विभाजन गरेको जिल्ला, गरेको भन्दा पनि गरेको जिल्ला भनेर सोधौँ, गरेको जिल्ला है। चुरे क्षेत्रले मध्य भागबाट विभाजन गरेको जिल्ला के रहेछ भन्दा नवलपरासी, हाल चाहिँ नवलपुर रहेछ। अब महाभारत श्रेणीको हेरौँ है। महाभारत श्रेणीको हेर्ने बेलामा तपाईँले हेर्नु क्षेत्रफल चाहिँ कति? 25.8%। महाभारतको क्षेत्रफल कति रहेछ? 25.8% रहेछ। महाभारत श्रेणीको क्षेत्रफल कति रहेछ? 25.8% रहेछ। महाभारत श्रेणीको क्षेत्रफल कति रहेछ? 25.8% रहेछ है, 25.8% रहेछ। अग्लो टाकुरा कुन रहेछ? सैलुङ दोलखा है, सैलुङ दोलखा है, सैलुङ दोलखा। महाभारतको सबभन्दा अग्लो के रहेछ? सैलुङ मसै भन्ने सम्झिन सकिन्छ है। महाभारतको अग्लो भनेको चाहिँ सैलुङ है, दोलखामा पर्छ। उपनाम केले चिनिन्छ भन्दा नेपालको हावाखोरी भनेर महाभारतलाई, लघु हिमाल भनेर पनि कसलाई? महाभारतलाई, मध्य हिमाल भनेर पनि कसलाई भनिन्छ? महाभारतलाई भनिन्छ। हिल स्टेसन अफ नेपाल भनेर पनि कसलाई भनिन्छ? महाभारत श्रेणीलाई भनिन्छ। महाभारत श्रेणीले महाभारत हेर्नुहोस्, भारत महाभारत भनेको 25.8, अहिले हामीले 12.7 पढेको थियौँ होला। चुरेले 12.7 ओगटेको थियो है। चुरेले कति पर्दो रहेछ? 12.7। महाभारतले कति रहेछ? 25.8%, 25.8%, 25.8% पर्नु पर्दो रहेछ है। अब भित्री मधेस हेरौँ। भित्री मधेसमा 7वटा जिल्ला छन्, 8.5% ओगट्छ। महाभारतले 25 पोइन्ट कति? 8। महाभारत 25.8। अब त्यस भित्री मधेस त्यही 8 पोइन्ट कति? 5%, 8.5.5 होइन, 8.5% रहेछ। कतिवटा जिल्ला छन् भन्दा 7वटा। के हामीले सूत्र पढिसकेका थियौँ? उदासी सुमन के गए? चितवन गए भनेर पढेका थियौँ। ऊ भनेको चाहिँ उदयपुर, दाङ, सिन्धुली, सुर्खेत, मुगन। उपनाम के चिनिन्छ भन्दा दुन क्षेत्र जान्नुपर्छ है। भित्री मधेसको उपनाम के रहेछ? दुन क्षेत्र। तपाईँले सोध्न सक्छ दुन क्षेत्रको चाहिँ तपाईँको क्षेत्रफल, दुन क्षेत्रले कति क्षेत्रफल ओगटेको छ भन्दा 8.5% भनेर सोध्न पनि सक्छ है। 8.5% भनेर दुन क्षेत्र है। ल, नेपालको प्रमुख हिमालहरू 8000 भन्दा अग्ला हिमालहरू सकलो मचोदौ मना भनेर सम्झेका थियौँ। सकलो मचोदौ मना भनेर सम्झेका थियौँ। तपाईँहरूले पनि यो सूत्र जान्नु होला। सकलो मचोदौ मना भनेर सम्झिनुहोस्। तिन तिनवटा सकलो मचोदौ मना भनेर सम्झिन सकिन्छ। सकलो भने स भनेको चाहिँ सगरमाथा, क भनेको चाहिँ कञ्चनजङ्घा, त्यसपछि लोछे, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण। हेर्नुहोस् है। सकलो मचोदौ म अ भनेर सम्झिन सकेका छौँ है। सकलो मचोदौ म अ भनेर सम्झेका छौँ। सकलो मचोदौ म अ भनेर सम्झेका छौँ। सकलो मचोदौ म स भनेको चाहिँ सगरमाथा, क स क भनेको चाहिँ सकलो भनेको लोछे, सकलो म भनेको चाहिँ मकालु। पहिला कालु आउँछ हेर्नुहोस् है, पहिला कालु आउँछ, त्यसपछि बल्ल नास्नु आउँछ। म कालु र म नास्नुमा नझुक्ने, पहिला क पहिला आउँछ कि ना भन्दा क पहिला आउँछ, त्यही भएर मकालु अगाडि है। अब हामीले हिम श्रृङ्खला 28वटा छन्, तपाईँलाई थाहा छ होला। 28वटा हिम श्रृङ्खला छन्, तपाईँ कुन जिल्लामा पर्छ भनेर सम्झिन पनि सकिन्छ है। यो एसएलसी लेख्दैछु, एसएलसी अमा शनि नु भनेर सम्झेका थियौँ। यो पछाडि अलिक बढी पढ्न पऱ्यो भने त्यो जान्नु पर्छ। अहिले के सम्झिनुहोस् भन्दा एसएलसी सम्झिनु। एस भनेको चाहिँ सगरमाथा, एल भनेको चाहिँ लोसे, सी भनेको चोयु। यो तिनटैको जिल्ला के रहेछ भन्दा एसएलसी सोलुखुम्बु जिल्लामा पर्छ। तिनटैको के पर्छ भन्दा खुम्बु वा महालङ्गुर हिम श्रृङ्खलामा पर्छन्। यिनी तिनटै केमा पर्छन्? खुम्बु वा महालङ्गुर हिम श्रृङ्खलामा पर्छन् है। 28वटा हिम श्रृङ्खला मध्ये यिनीहरू कहाँ पर्दा रहेछन् भन्दा खुम्बु वा महालङ्गुर। यो सङ्खुवा सभामा सोलुखुम्बु जिल्लामा भएका होइन, सङ्खुवा सभा होइन, यो सोलुखुम्बु जिल्लामा भएका सबै जति केमा पर्छन् भन्दा महालङ्गुर। अर्को तपाईँले सोध्न सक्छ नुप्पु हिमाल भनेर, अमादब्लम हिमाल भनेर सोध्न सक्छ होइन। त्यसपछि सबै केमा रहेछन् भन्दा सोलुखुम्बु जिल्लामा पर्छन्। उनीहरू सबै के हुन् भन्दा महालङ्गुर हिम श्रृङ्खलामा पर्छन्। कस्तो सजिलो हेर्नुहोस् त, महालङ्गुर हिम श्रृङ्खलामा एसएलसी सबै एसएलसी जति पनि के रहेछन् भन्दा एसएलसी जति सबै एसएलसी, एस भनेको चाहिँ सगरमाथा, एल भनेको लोत्से, सी भनेको चोयु। एसएलसी सबै केमा पर्दो रहेछन् भन्दा सोलुखुम्बुमा पर्दो रहेछन्। केमा पर्दो रहेछन्? सोलुखुम्बुमा। हिम श्रृङ्खला भनौँ भने के रहेछ भन्दा खुम्बु वा महालङ्गुर, खुम्बु वा मतलब तिनटैको त्यही है, एसएलसीको सबै मैले त्यही भएर लेखिदिएको छैन। ओके, अब त्यसपछि हामीले एउटा गीत पनि जानेका छौँ है, दुर्गेश थापाको गीत, कता हिँडेको बिजुली बालेर हत भएर भन्ने। क कञ्चनजङ्घा भनेको ता, कता भनेको चाहिँ कता भनेको ताप्लेजुङ। यो गीतले पनि सिकाइदियो, कता हिँडेको भनेपछि कता, कता हिँडेको चाहिँ कता रहेछ भन्दा कञ्चनजङ्घा कुन हिमालमा भन्दा ताप्लेजुङमा। ए कञ्चनजङ्घा कुन हिमालमा? ताप्लेजुङमा। कता हिँडेको भनेर हिँडेको है, कता हिँडेको रहेछ भन्दा, कता हिँडेको रहेछ भन्दा ताप्लेजुङ हिँडेको रहेछ है, ताप्लेजुङ। कञ्चनजङ्घा कुन जिल्लामा पर्छ भन्दा ताप्लेजुङ। कञ्चनजङ्घाको चाहिँ कञ्चनजङ्घा नै हो है। कञ्चनजङ्घाको चाहिँ हिमश्रृङ्खला के रहेछ भन्दा कञ्चनजङ्घा नै रहेछ। कञ्चनजङ्घाको हिमश्रृङ्खला के रहेछ? कञ्चनजङ्घा नै रहेछ। अब यो उचाइ पनि एउटा सूत्र छ, सूत्रबाट ठ्याक्कै सिक्छौँ है। एसएलसीलाई हामीले हेर्न पर्छ पर्दैन। अब मकालु एउटा सूत्र, म कालु कुम्भकर्ण हुँ, कहाँ जान्छु भन्दा सभामा जान्छु। म कालु कुम्भकर्ण हुँ है। र कालुले शङ्खा खायो भनेर सम्झिनुहुन्छ। म कालु कहाँ जान्छु भन्दा, म कालु कहाँ जान्छु भन्दा सभामा जान्छु। म कालु होइन, म कालु कुम्भकर्ण कहाँ जान्छु? सभामा जान्छु। सम्झिनु है, म कालु कुम्भकर्ण कहाँ जान्छु भन्दा सभामा जान्छु भनेर सम्झिनु। म कालु कुम्भकर्ण सभामा जान्छु। म कालु कुम्भकर्ण कहाँ जान्छु? सभामा जान्छु। हेर्नुहोस् है, यति जानिसकेपछि धेरै कुरा सिकिन्छ। म कालु भन्दा बित्तिकै हेर्नुहोस्, म कालु भन्दा चाहिँ म कालु कहाँ पर्यो भन्दा कुम्भकर्ण हिम श्रृङ्खलामा पर्यो। अनि त्यसै सभामा जान्छु भन्दा शङ्खुवा सभामा गयो है। यसरी सम्झिन सकिन्छ। म कालु कुम्भकर्ण कहाँ जान्छु? सभामा जान्छु। म कालु कुम्भकर्ण कहाँ जान्छु? सभामा जान्छु। ल अर्को छ धौलागिरीको धौलागिरी नै हुन्छ। तपाईँको कञ्चनजङ्घाको कञ्चनजङ्घा भए जस्तै धौलागिरीको के हुँदो रहेछ? धौलागिरी चाहिँ हुँदो रहेछ। धमाधम जाने है, धमाधम। धमा भनेको चाहिँ धौलागिरी, मा भनेको चाहिँ म्याग्दी है। धमाधम भनेर सम्झिनु होला। धमाधम जाने है। धमाधम भनेको चाहिँ कता हिँडेको भनेपछि कञ्चनजङ्घा कता ताप्लेजुङमा रहेछ। त्यसपछि धमाधम भनेर सम्झेको छौँ। धमाधम कता हिँडेको, धमाधम भनेको धौलागिरीलाई कहाँ रहेछ भन्दा धमा भनेको चाहिँ म्याग्दीमा रहेछ। हेर्नुहोस् है, मनास्लु, मनास्लु मनसिरी, मनाको मनसरी। हेर्नुहोस् है, मनाको मनसरी, मनसरी भन्ने रहेछ। मनाको मनसरी, मनाको के रहेछ? मनसरी। मुनागो भने सम्झिनु, मुना मनास्लु होइन, मुनागो भने मुना मनागो, मनागो भनेर सम्झिन सकिन्छ। मनागो कहाँ जाने भन्दा गोर्खा जाने। मनागो, मनास्लुको के रहेछ? मनाको मनसरी। मनास्लुको के रहेछ? मनसरी। मनास्लु भनेको के रहेछ? मनसरी। यो मनसरी कहाँ जान्छ? गोर्खा जान्छ है, गोर्खा जान्छ। अहिले सिकेका थियौँ मकालु कुम्भकर्ण कहाँ जाने भन्दा सभामा जाने, सङ्खुवा सभा। है जानेका छौँ। मकालु कहाँ जान्छ भन्दा मकालु भनेको चाहिँ कालु, कालु भनेको मनास्लु, सरी मकालु कुम्भकर्ण कहाँ जाने? सङ्खुवा सभा। अब चाहिँ मनास्लु के अरे मनास्लु लु लु मनसरी गोर्खा जाम भनेर सम्झिनु है। मनास्लु लु मनसरी कहाँ जाने? लु मनसरी कहाँ जाने? गोर्खा जाम। लु भनेको चाहिँ मनास्लु कहाँ जाने भन्दा मनसेरी भनेको चाहिँ मनसेरी हिम श्रृङ्खलामा कहाँ जाने भन्दा गोर्खा जाने। त्यसरी सम्झिन सकिन्छ। अन्नपूर्णको अन्नपूर्ण नै भयो। अन्नपूर्णको तिनटाको तिनटा भयो है। कञ्चनजङ्घाको कञ्चनजङ्घा, अनि त्यसपछि धौलागिरीको धौलागिरी चाहिँ भयो। अन्नपूर्णको के रहेछ? अन्नपूर्ण रहेछ। अन्नपूर्ण कहाँ जान भन्दा मनाङ जाने, कास्की र मनाङ जाने है। कहाँ कहाँ जाने भन्दा कास्की र मनाङ जाने। अब हामीले हेर्छौँ यो उचाइहरू। सगरमाथाको 8848.8 छ। यो 8 छलाई तल ल्याउने। 8800 कति छ भन्दा हेर्नुहोस् है, 8848.86 थियो नि हो। अब हेर्नुहोस् है, 8 छलाई ठ्याक्कै तल तिनी 586 बनाउने। हेर्नुहोस् है, 546, 586 बनाउने। ल हेर्नुहोस् त, यी कस्तो सजिलो, 8586 हो। यो 86 थियो नि सकलु हो। 86लाई कहाँ लाग्यौँ? 516 गरायौँ, 586 गरायौँ, 586 गरायौँ। अब हेरौँ है, अब यो 8लाई हटाएर 6 राखिदिने। यो 8को ठाउँमा चाहिँ कति राखिदिने? 1।
माथिको सूत्र यो 6 छ नि, हो 6 छ नि, हो 8लाई हटाउने के राखिदिने? लोत्सेमा 1 राखिदिने। अब मकालुमा चाहिँ त्यो 6 अगाडि ल्याउने, 3 चाहिँ थपिदिने है, 463। मकालु चाहिँ भनेको चाहिँ कति रहेछ भन्दा 463, हेर्नुहोस् है 463। लोत्से याल लप्पार्ने भनेको कति वर्षमा? 16 वर्षमा। लप्पार्ने याल भनेको लप्पार्ने कति वर्षमा? 16 वर्षमा। कञ्चनजङ्घा, कञ्चनजङ्घाको त सम्झिहालेका छौँ। 86 कहाँ आयो भन्दा यहाँ आयो 86 है, 586। अनि लोत्सेको ल याल आयो, याल भनेको कति वर्षमा लप्पार्ने? 16 वर्षमा, 516। मकालु, मकालु चाहिँ सम्झिन पर्यो 463मा। हेर्नुहोस् है, मकालु कहिले भइन्छ भन्दा 463मा कालु भइन्छ। मकालु कहिले भइन्छ भन्दा 463मा कालु भइन्छ, 463। चोइको चोइ गर्ने भनेपछि एउटा पल परेपछि हो, 201 वटा पल पऱ्यो भने चोइको चोइ गर्छ चोयो। हेर्नुहोस् है, 201 पल पऱ्यो भने के हुन्छ? चोइको चोइ गर्छ चोयो। चोयो कति बेला चुनिन्छ? 201मा चुन्छ है। 201मा चाहिँ के हुन्छ? चुन्छ। हेर्नुहोस् है, धौलागिरी 100 कति? 67, 167। त्यो गिरी भन्ने केटा 167 वर्ष बाँच्छ के। गिरी भनौँ भने कति? गिरी 167 फ्री, गिरी 167 फ्री भनेर सम्झिन्छ है। गिरी 167 फ्री, गिरी 167 फ्री भनेर सम्झौँ। मनास्लु 163, 163 लु, लु 163को मन्सेरी गोर्खा जाम, लु 163को मन्सेरी, लु 163को मन्सेरी कहाँ जाने? गोर्खा जाम भनेर सम्झिन सकिन्छ। अन्नपूर्ण भन्यो भने 91 है, 91 भनेर सम्झिन सकिन्छ। तपाईँलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नु ल मजासँग है। धेरैभन्दा नि धेरै छ, आज धेरै सक्छौँ हामीले, नआत्तिनु होला मजासँग। कस्तो लागिराखेको छ कमेन्ट पनि गरिदिनुहोस् मजासँग, बुझ्नु भएको छ कि नै। सगरमाथाको आधार शिविर भनेको काला पत्थर हो, कति छ यो सम्झिनुपर्छ है। 53, 53 56को काला पत्थर, 53 56को काला पत्थर भनेको चाहिँ के रहेछ भन्दा 53 56को काला पत्थर भनेको कति रहेछ? 53 56को है। काला पत्थर भनेको के रहेछ? 53 56। काला पत्थरको कहाँदेखि रहेछ भन्दा काला पत्थरको शिविर भनेको चाहिँ 53 56 मिटरको है, मिटर छुटेको रहेछ, मिटर तपाईँले सम्झिन सक्नुहुन्छ। काला पत्थरको उचाइ कति रहेछ भन्दा 53 56 मिटर है, 53 56 मिटर, 53 56 मिटर। काला पत्थरको उचाइ कति रहेछ? 53 56 मिटर है। काला पत्थरको उचाइ कति रहेछ? 53 56 मिटर। विश्वको दोस्रो अग्लो हिमाल केटु गडविन अस्टिन, केटु गडविन अस्टिन कति रहेछ भन्दा 8611 मिटर अग्लो, 8611 मिटर अग्लो रहेको रहेछ। सगरमाथा भन्दा कति होचो छ यो आफै घटाउनुहोस्, 848.86बाट यो आफै घटाउनुहोस् आउनु, अनि त्यसपछि आउँछ है। सगरमाथा पासाङ लामु गाउँपालिकाको वडा नम्बर कतिमा पर्छ? 4मा पर्छ। पासाङ लामु गाउँपालिकाको वडा नम्बर कतिमा पर्छ? 4मा पर्छ है। सगरमाथा पासाङ लामु गाउँपालिकाको धेरैचोटि सोधेको प्रश्न है। सगरमाथा पासाङ लामु गाउँपालिकाको वडा नम्बर कतिमा पर्दो रहेछ भन्दा 4मा पर्दो रहेछ। सगरमाथा पासाङ लामु गाउँपालिकाको कहाँ पर्छ? वडा नम्बर 4मा पर्छ। नेपालमा 600 भन्दा अग्ला हिमाल कतिवटा छन् भन्दा सरी 6000 भन्दा अग्ला हिमाल भनेको अब 250वटा रहेका छन्। सगरमाथाको 7000 अथवा 7500 भन्दा मिटरभन्दा अग्लो स्थानलाई चाहिँ के भनिन्छ? डेथ जोन भनिन्छ है, डेथ जोन भनिन्छ। के भनिन्छ भन्दा डेथ जोन भनिन्छ। सगरमाथाको 7000 र 7000 भन्दा 7500 मिटरभन्दा अग्लो हिमाल अग्लो स्थानलाई के भनिन्छ? डेथ जोन भनिन्छ। ओके, अब हिम श्रृङ्खलाहरू हेर्छौँ है हामी। नेपालमा हिम श्रृङ्खलाहरू धेरै छन्, हेर्नुहोस् है। नेपालमा हिम श्रृङ्खलाहरू 28वटा रहेछन्। अग्लो हिम श्रृङ्खला भनेको खुम्बु हो, महालङ्गुर हो। सगरमाथा भएको हिम श्रृङ्खला एसएलसी हेर्नुहोस् है। सगरमाथा सोलुखुम्बु जिल्लामा सबै पर्ने जति अग्लो सोलुखुम्बु जिल्लामा पर्ने सबै भनेको चाहिँ केमा पर्छ भन्दा महालङ्गुर हिम श्रृङ्खलामा पर्छन् के।
सगरमाथा कहाँ पर्दो रहेछ? सगरमाथा एसएलसी जति सबै केमा पर्छन्? महालङ्गुरमा पर्छ। एस भनेको चाहिँ के रहेछ? सगरमाथा। एल भनेको लोत्से, सी भनेको चाहिँ के? चोयु। एसएलसी केमा पर्दो रहेछ भन्दा हो, एसएलसी केमा पर्दो रहेछ भन्दा महालङ्गुरमा पर्छ है। R1 खुल्ला गरेको चाहिँ 415 भन्दा अलिक बढी आइसकेको छ है। पछिल्लो डाटा अनुसार R1 खुल्ला 620 हो कि जति भइसकेको छन् मलाई जस्तो लाग्छ। 620 मैले अध्ययन गरिसकेको थिएँ तर बिर्सिसकेँ। 620 भन्दा बढी चाहिँ के गरेका छन् भन्दा R1 खुल्ला गरिसकेका छन् अहिले। पहिला चाहिँ 415 थियो। अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुनेछ। ल, नेपालको हिम श्रृङ्खलाहरू सम्झने सूत्र, पहिलो पटक अन्न खाएर हिमाल चढेको। सबैभन्दा पहिला आरोहण खुल्ला गरेको के रहेछ? अन्नपूर्ण रहेछ। सबैभन्दा पहिला हिमाल चढ्न खुल्ला गरेको, आरोहण खुल्ला गरेको के रहेछ? अन्नपूर्ण। कसरी सम्झिने भन्दा पहिलो पटक अन्न खाएर हिमाल चढेको सम्झिनुहोस्। पहिलो पटक के खाएको? अन्न खाएर हिमाल चढेको भनेर सम्झिनु होला। पहिलो पटक के रहेछ भन्दा अन्न खाएर हिमाल चढेको। पहिलोचोटि अन्न खुल्ला गरेको के रहेछ? अन्नपूर्ण रहेछ। पहिलोचोटि खुल्ला गरेको के रहेछ? अन्नपूर्ण रहेछ। त्यही भएर अन्न खाएर के गर्यौँ हामी? हिमाल चढ्यौँ है। पहिलो पटक अन्न खाएर हामी के गर्यौँ? हिमाल चढ्यौँ। पहिलो पटक अन्न खाएर के गर्यौँ? हिमाल चढेको हामीहरू हो। धम्काउन सक्नुपर्छ कि अरूलाई है त। अब तपाईँले एउटा कुरा कुन हिम श्रृङ्खला कुनमा पर्छ भनेर सोध्यो भने तपाईँले यहाँ सम्झिन सक्नु। एउटा सूत्र बनाइदिएको छु, माछाले अन्न खाएको कुरा मना गणेश नत्र गौरी रोली भनेर सम्झेको छु। यो सूत्र जान्नुभयो भने तपाईँले हेर्नुहोस् है, माछाले अन्न खाएको कुरा मना गरेपछि ठ्याक्क ठ्याक्क छ है, अन्डरलाइन छ ठ्याक्क ठ्याक्क, यो ठ्याक्क यो सूत्र हो कि माछाले अन्न खाएको मना गणेश गौरी रोली भनेर सम्झिनुहोस्। हेर्नुहोस् है, गौरी रोली भनेको माछाले अन्न खाएको भनेको माछा पुस्रे कहाँ रहेछ? अन्नपूर्णमा पर्दो रहेछ। मना गणेश भनेको मनास्लु केमा पर्दो रहेछ? गणेशमा। गौरी रोली भनेको गौरी शङ्कर केमा रहेछ? रोलालिङमा पर्दो रहेछ। अर्को छ एसएलसी खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। हिम श्रृङ्खलामा पर्छ। ल हेर्नुहोस् है, कहाँ पर्दो रहेछ भन्दा एसएलसी भने एस भनेको सगरमाथा केमा पर्दो रहेछ? खुम्बु वा महालङ्गुरमा। एल भनेको लोत्से कहाँ पर्छ? खुम्बु वा महालङ्गुरमा। सी भनेको चोयु कहाँ पर्छ? खुम्बु वा महालङ्गुरमा पर्दछ। हेर्नुहोस् है, म कालु कुम्भकर्ण हुँ भनेर सम्झिनु। एउटा अर्को सूत्र के रहेछ भन्दा म कालु कुम्भकर्ण हुँ भनेको छु। म कालु कुम्भकर्ण हुँ भनेपछि म कालु भनेको कहाँ रहेछ? कुम्भकर्ण। हामीलाई पढिसकेका छौँ। बाँकी पाँचवटा जुन नाम छ त्यहीमा पर्दछन्, जस्तै धौलागिरी धौलागिरीमा, कञ्चनजङ्घा कञ्चनजङ्घामा है, यसरी पढेका थियौँ। पूर्वदेखि पश्चिमसम्मको 8000 भन्दा अग्ला हिमालहरू सम्झने सूत्र, के म एसएलसी म्याड हुँ भनेर सम्झिनुहोस्। के म एसएलसी म्याड हुँ भने के भने कञ्चनजङ्घा, म भनेको मकालु, एस भनेको सगरमाथा, एल भनेको लोत्से, सी भनेको चोयु, एम भनेको मनास्लु, ए भनेको अन्नपूर्ण, डी भनेको चाहिँ तपाईँको धौलागिरी। के म एसएलसी म्याड हुँ भनेर सम्झिन सक्नुहुन्छ। के म एसएलसी म्याड हुँ भनेर सम्झिन सक्नुहुन्छ। के म एसएलसी म्याड हुँ है, 8000 भन्दा अग्ला पूर्वदेखि पश्चिम, 8000 भन्दा अग्ला पूर्वदेखि पश्चिम, 8000 भन्दा अग्ला पूर्वदेखि पश्चिमका हिम श्रृङ्खलाहरू हेर्नुहोस् है, तपाईँको हिमालहरू है। के भनेको चाहिँ कञ्चनजङ्घा, के म भनेको चाहिँ मकालु, त्यसपछि पहिला कालु आउँछ, त्यसपछि बल्ल नास्लु आउँछ है, तपाईँले जान्नुपर्ने। के म एसएलसी, एस एल भनेको सगरमाथा, एल भनेको लोत्से, सी भनेको चोयु, एम भनेको चाहिँ मनास्लु, के म एसएलसी म्यान, एम भनेको चाहिँ ए भनेको चाहिँ अन्नपूर्ण, डी भनेको चाहिँ धौलागिरी। यसरी सम्झिन सकिन्छ है। अर्को छ कुन आरोहीलाई के उपनामले चिनिन्छ? सबै साथीलाई बोरिङ लाग्यो कि नै कमेन्ट गर्नु है। भिडियो अलिकति लामो हुन्छ, तपाईँहरूले सबै साथीले भिडियोलाई लाइक गरिदिनुहोस्। मजासँग तपाईँलाई कुन टपिक अप्ठ्यारो लाग्छ सब पास गराउने जिम्मा मेरो भयो। तपाईँहरूले चाहिँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनु, कमेन्ट गर्नुहोस्, नजानेका सोध्नुहोस्, नजानेका मिस्टेक भएका भनिदिनुहोस् है। त्यस्तो गरेपछि अगाडि बढ्न सजिलो हुन्छ। ल, कुन आरोहीलाई के उपनामले चिनिन्छ? कुन आरोहीलाई के उपनामले चिनिन्छ? हिम चितुवालाई आङ रिता शेर्पा। चितुवाले जहिले पनि आङमा चितार्छ, पछाडिबाट हेर्नुहोस् है। चितुवाले केमा चितार्छ? आङमा चितार्छ, त्यही भएर आङ रिता शेर्पा। सम्झिने सूत्र यही हो। हिम तारा, तारा बाबु भनेर सम्झिनुहोस्, तारा बाबु भनेर सम्झिनुहोस्। तारा बाबु सम्झिने के रहेछ? तारा बाबु भनेपछि तारालाई चाहिँ के, तारालाई के भनिन्छ? बाबु छिरी शेर्पा।
हिम चितुवा, चितुवाले केमा चितर्छ? आङमा, आङ रिता शेर्पा। आङ भनेको ढाड है। हिमालकी छोरी हुम पासाङ लामु शेर्पा, यो सबैलाई थाहा छ, त्यही भएर मैले सूत्र बनाएँ है। हिमालकी छोरी के रहेछ? पासाङ लामु शेर्पा। हिम चितुवाको गोठालो, वाउ कस्तो हेर्नु, गोठालो पनि डाक्टर हुने, कस्तो अचम्मको कुरा। गोठालो पनि के रहेछ? डाक्टर। हेर्नुहोस् त, गोठालो पनि के रहेछ? डाक्टर, कस्तो अचम्मको नाम। गोठालो पनि के रहेछ? डाक्टर। त्यही भएर अचम्म, डाक्टर भएर गोठालो। हिम चितुवाको गोठालो आउँदा बित्तिकै डाक्टरलाई सम्झिहाल्नुहोस् है, गोठालोलाई। हिम चितुवाको गोठालो, चितुवाको गोठालो हुनु भनेको डाक्टरले त हो नि, जो पाइले त कहाँ सक्छ र भनेर सम्झिनुहोस्। हिउँको बाघ तेन्जिङ नोर्गे शेर्पा। हेर्नुहोस् है, तपाईँको नोर्गे फाल्ने भन्ने थाहा छ छैन त? तिहारमा दिदीहरूले भाइहरूको आयु बढाउनको लागि नोर्गे फाल्छन् है, हाम्रोतिर फाल्छन्, तपाईँतिर फाल्छन् फाल्दैन हामीलाई बाल भएन। हिउँको बाघ, बाघ सम्झिँदा बित्तिकै बाघको के फाल्ने? नोर्गे फाल्ने, तेन्जिङ नोर्गे शेर्पा। हेर्नुहोस् है, हिउँको बाघ, बाघको के फाल्ने? बाघको के फाल्ने? नोर्गे फाल्ने। बाघको के खाने? तिहारमा बाघको तिहारमा नोर्गे फाल्ने। बाघको तिहारमा के गर्ने? नोर्गे फाल्ने। बाघ आउँदा बित्तिकै नोर्गे, गोठालो आउँदा बित्तिकै डाक्टर सम्झिने। हिमालकी छोरी भने हिमालकी छोरीमा भन्ने गीतै छ। तारा बाबु तारा, हिम तारा, तारा आउँदा बित्तिकै बाबु छिरी शेर्पा। अनि त्यसपछि असफल डाक्टर, आइस फल डाक्टर आङकाजी शेर्पा। असफल डाक्टर भन्नु भने के रहेछ भन्दा आङकाजी शेर्पा, फल खाने काजी। तपाईँको के सम्झिने रे ल भन्नु त, सबै साथीले कमेन्ट गर्नु त। फल खाने को रहेछ? काजी रहेछ। फल खाने के रहेछ? काजी रहेछ। सबै साथीले कमेन्ट गर्नुहोस् है। फल खाने को रहेछ? काजी रहेछ। फल खाने को रहेछ? काजी रहेछ। सबै साथीले कमेन्ट। फल, राई फल, आइस फल, फल, आइस फल, फल आउँदा बित्तिकै के सम्झिने भन्दा आङकाजी शेर्पा। फल खाने को रहेछ? आङकाजी शेर्पा। हिम सरदार सोनाम छिरिङ शेर्पा। होइन, सरदारको सबाट चाहिँ होइन, सरको दार छिरो भनेर सम्झिनु। सरदार, दार भनेको के हो? छिरो, सोनाम छिरी भनेर सम्झिन सकिन्छ, छिरिङ है, यसरी सम्झिन सकिन्छ। हिम चितुवा, चितुवाले केमा चितर्छ? आङमा। अनि हिम तारा, तारा बाबु, हिमालकी छोरी पासाङ लामु, हिम चितुवाको गोठालो डाक्टर, हिउँको बाघ, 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 बाघ भन्दा बित्तिकै चाहिँ हाम्रो बाघको के फाल्छ? नोर्गे फाल्छ, तेन्जिङ नोर्गे शेर्पा। आइस फल, आइस फल, आइस फल भनेको चाहिँ फल खाने को हो भन्दा चाहिँ काजी हो, आङकाजी शेर्पा, आङकाजी शेर्पा। हिम सरदार भनेको सोनाम छिरिङ शेर्पा। यसरी हामीले सम्झिने सजिलैसँग सम्झिन सकिन्छ। पटक पटक भिडियो हेर्नु होला तपाईँले होइन, मजासँग 2 पटक हेर्नुहोस्, 3 पटक हेर्नुहोस्, त्यसपछि हामीले जान्न सकिन्छ। ए नेपालको हिमाल र तिनको उपनामहरू, नेपालको हिमाल र तिनका उपनाम। ल अब हेर्नुहोस् है, ल नेपालको हिमाल र तिनको उपनामहरू सुरुमा है, अमा दब्लम, अमा दब्लमलाई लेडिज पिक। अमा, अमा भनेको आमा, आमा भनेको जहिले पनि के हो? लेडिज त हो नि, के अरू हो र? होइन नि त। अमा। अर्को छ टेक्निकल माउन्टेन, टेक्निकल अमाले, अमा भनेको चाहिँ आमा, अमा आउँदा बित्तिकै आमा भन्नुहोस्। आमा भनेको के हो? लेडिज हुनुहुन्छ। आमाले के पढाउनुहुन्छ? टेक्निकल पढाउनुहुन्छ। टेक्निकल कुराहरू सबै हामीलाई टेक्निकल कुराहरू पढाउनुहुन्छ होइन। हाम्रो आमा भनेको भगवान्, टेक्निकल कुराहरू पढाउनुहुन्छ। श्री अन्तु डाँडा, श्री अन्तु डाँडालाई के भनिन्छ? दिपेन्द्र शिखर भनिन्छ। कसरी सम्झिने भन्दा दिपेन्द्र अन्तै डाँडामा बस्छ। दिपेन्द्र कहाँ भन्छ? अन्तै डाँडा, अन्तै भनेको अन्तु डाँडा, श्री अन्तु डाँडा। कस्तो मजाको। दिपेन्द्र कहाँ बस्छ? श्री अन्तु डाँडा। दिपेन्द्र अन्तै बस्छ, श्री अन्तु डाँडा। यस्तो मजाले सम्झिनु है। दिपेन्द्र कहाँ बस्छ अरे? अन्तै डाँडामा बस्छ। ल दिपेन्द्र कहाँ बस्दो रहेछ अरे? अन्तै डाँडामा बस्दो रहेछ। त्यही भएर अन्तै डाँडा भन्दा बित्तिकै अन्टु डाँडा सम्झिनुहोस् है। जुगल भनेको भैरव ताकुरा, जुगल भनेको भैरव ताकुरा। कसरी सम्झिनु होला यसलाई भन्दा हेर्नुहोस् है, मेरो पनि गल भई, गल भनेको केटी, के गल भनेको केटी, जुगल, जुगल भनेको चाहिँ भई, गल भनेको गर्लफ्रेन्ड भई, मेरो पनि त गर्लफ्रेन्ड भई सम्झिनु है। सूत्र मेरो पनि गल भई, गल भनेको केटी, जुगल भनेको भैरव। हेर्नुहोस् है, गल भनेको केटी, भई भनेको भैरव ताकुरा। मकालु, जन्नु हिमाल कालो हिमाल, म कालु कालो, म कालु कालो हिमाल जानु। ल हेर्नुहोस् है, जहिले पनि के गर्नुहोस् भन्दा जन्नुलाई जानु भनेर सम्झिनुहोस् के त्यो, जस्तै माया गरेको मेरो काली, हेर्नुहोस् है, कालु भनेपछि कालुलाई कालो हिमाल नै भइहाल्यो। जन्नु हिमाल, कालुलाई के भन्ने जानु भन्ने, कालुलाई के भन्ने जानु भन्ने है। मनास्लु, लुलाई चाहिँ किलर माउन्टेन पनि भन्छ, माउन्टेन अफ the spring भनिन्छ। लु लागेर किल भयो, लु लागेर के भयो? किल भयो। मनास्लु लुगा लागेर के भयो? किलर भयो, मरो। Mountain of the spring, spirit है चाहिँ SPRIT, spirit भनिन्छ। तपाईँले जान्नु पर्यो है। मनास्लु, लु भएपछि लु लाग्यो, लु लागेपछि के भयो? किल भयो, मरो, मरो, किल भन्नु मरेको, किलर माउन्टेन सम्झिनु पर्यो है। मनास्लु, मनास्लु लु आयो भन्दा के भयो? किलर माउन्टेन भयो। माउन्टेन अफ the spirit पनि भन्न सक्नु पर्यो है। कञ्चनजङ्घालाई के भन्छ? नेपाल हिमाल, नेपाल हिमाल भनिन्छ। पाँच चुलीको हिमाल भनिन्छ। पाँच चुली भने एउटा क 1 2 3 4 5 हो कञ्चनजङ्घा भनेको, त्यही भएर पाँच चुली भन्ने हो है, सम्झिनुहोस्। उच्च हिमस्रोत भएको हिमाल हेर्नुहोस् है, नेपाल हिमाल, पाँच चुलीको हिमाल। सूत्र कञ्चनजङ्घामा 5 अक्षर छन्, 5 अक्षर छन्, त्यही भएर पाँच चुलीको हिमाल है, नेपाल हिमाल। अनि त्यसपछि उच्च हिमस्रोतको हिमाल। पिरामिड, पिरामिड कसले बनायो? दोर्जेले बनायो। पिरामिड कसले बनायो? दोर्जेले बनायो है। पिरामिड कसले बनायो? पिरामिड कसले बनायो? पिरामिड कसले बनाउने? दोर्जेले बनाउने। पिरामिड कसले बनाउने? दोर्जे लाक्पाले है। पिरामिड भन्नु भने दोर्जे लाक्पा हिमाल। गौरी भने गौरीलाई के पाथी भरा, गौरीले के गर्छ? पाथी भरेको भरे गर्छ के। गौरीले के गर्दो रहेछ? पाथी भरेको भरे गर्छ। गौरीले के गर्दो रहेछ? पाथी भरेको भरे गर्छ। गौरीले के गर्छ भन्दा पाथी भरेको भरे गर्छ। धौलागिरी हिमाललाई के भन्छ? छचुलीको हिमाल पनि भनिन्छ, सेतो हिमाल पनि भनिन्छ है, सेतो हिमाल पनि भनिन्छ। अब तपाईँले जान्नु पर्यो धौलागिरी सेतो छ, धौलागिरी के छ? सेतो छ। सेतो हिमाल पनि आयो, छ भनेको छचुलीको हिमाल पनि आयो। धौलागिरी सेतो छ, सेतो छ भनेको के रहेछ? छचुलीको हिमाल पनि आयो हैन, त्यसपछि सेतो हिमाल पनि आयो। धौलागिरी के छ? सेतो छ। ल अब हेर्छौँ हामीले चुरे पर्वत। यहाँ हामीले पढेको चुरे पर्वतको सबभन्दा अग्लो भूभाग कति मिटरको उचाइमा रे भन्दा 1663मा पढेका थियौँ। अब चुरे पर्वतलाई के नामले चिनिन्छ भन्दा शिवालेखले। शिव, चुरे र शिव के हुन्? साथी हुन्। चुरे र शिव के हुन्? साथी हुन् है। चुरे र शिव के हुन्? दुई साथी हुन्। लोच्छेमा के छ? दक्षिण चुरा, लोसे दक्षिण चुचुरा है। लोच्छे हुँदै कहाँ जाने? दक्षिण चुचुरा जाने। लोच्छे हुँदै दक्षिण चुचुरा जाने है। लोच्छे हुँदै के गर्ने? दक्षिण चुचुरा जाने है। लोसे हुँदै दक्षिण, लोसे हुँदै कहाँ जाने भन्दा दक्षिण चुचुरा जाने है, दक्षिण चुचुरा जाने। लोसे हुने के? लोसे हुँदै कहाँ जाने रे? दक्षिण चुचुरा जाने है, मजासँग। ल लोसे हुँदै कहाँ जाने? दक्षिण चुचुरा जाने। शिव र चुरे के हुन्? साथी हुन्। चुरेलाई के भनिन्छ? शिवालेख पनि भनिन्छ। माछापुच्छ्रेलाई के भन्छ? कुमारी हिमाल, मोदर हर्न अफ नेपाल। सूत्र माछाको बाहिरी गर्भाधारण हुन्छ, त्यही भएर सो माछा के भयो? कुमारी भयो। मोदर हर्न अफ नेपाल भनेर पनि चिनिन्छ, मोदर हर्न अफ नेपाल पनि भनिन्छ। जापासा भनेर सम्झेका छौँ। जापासा, पासा भनेको नेरसम्म साथी हो। जापासा भनेर सम्झेका छौँ। जापासा है, पासा भनेको के रहेछ? साथी रहेछ। जापासा भनेर सम्झौँ। जासम्बालाई के भनिन्छ? पासाङ लामो शेर्पा, पासाङ लामो चुली। अब होइन, तपाईँको जासम्बालाई चाहिँ पासाङ लामो चुली। वार्डेन पावेल वाउ भनेर सम्झेका थियौँ है। वार्डेन पावेल पुग्लो वाउ भनेर सम्झेका थियौँ। वार्डेन पावेल पिक है वाउ भनेर सम्झेका थियौँ। वार्डेन पावेल पिक। महाभारत लेखलाई के भनिन्छ भन्दा तपाईँको एउटा मध्य हिमाल पनि भनिन्छ, लघु हिमाल पनि भनिन्छ, हिल स्टेसन अफ नेपाल पनि भनिन्छ। महाभारत भनेको चाहिँ तपाईँको भारत हाम्रो लागि के हो? सानो हो। भारत हाम्रो लागि के छ? सानो छ। हेर्नुहोस् है, सूत्र पनि म लेखिदिन्छु यसको लागि। भारतको हाम्रो लागि के हो? लघु हो नि त। हेर्नुहोस् है, सूत्र के रहेछ भन्दा भारत भनेको चाहिँ महाभारत, भारत आउँदा बित्तिकै के छ हाम्रो लागि के हो त? लघु, लघु हो, लघु हिमाल। ल भारत के रहेछ भन्दा लघु हो, लघु हाम्रो लागि के रहेछ? लघु हो, मध्य हो, मध्य हो हैन, हिल स्टेसन अफ नेपाल पनि हो भारत है। त्यसरी जान सकिन्छ। अब हामी सगरमाथाको जानकारी, सगरमाथा के भयो, कस्तो भयो, कस्तो भयो, सबै साथीहरू तपाईँले जान्नुपर्ने हुन्छ है। ओके, सगरमाथाको प्रवेशद्वार भनेर कुनलाई चिनिन्छ? नाम्चे बजारलाई चिनिन्छ। सगरमाथाको प्रवेशद्वार भनेर कसलाई चिनिन्छ? नाम्चे बजारलाई चिनिन्छ। सगरमाथाको चौडाइ पनि 7 मिटर, सगरमाथाको चुचुराको क्षेत्र पनि 7 वर्ग मिटर। कस्तो मजा। सगरमाथाको चौडाइ पनि 7 मिटर, सगरमाथाको चुचुराको क्षेत्रफल पनि कति रहेछ? 7 वर्ग मिटर। 7 के रहेछ? वर्ग मिटर रहेछ। सगरमाथाको प्रवेशद्वार भनेर केलाई भन्छ? नाम्चे बजार है। सगरमाथाको चौडाइ पनि 7 मिटर, सगरमाथाको चुचुराको क्षेत्रफल पनि कति रहेछ? 7 वर्ग मिटर रहेछ। तपाईहरुको लागि प्रश्न, माछापुच्छ्रे हिमाल, माछाले अन्न खाएको कुरा भनेर सिकाइदिएको थिएँ। माछाले अन्न खाएको कुरा मना गणेश गौरी रोली भनेर सिकाइदिएको थिएँ। अब सबै साथीले कमेन्ट गर्नुहोस्, माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खलामा पर्छ र तपाईँहरूले अहिलेसम्म पढाएको कतिको जान्नुभयो है त। अर्को छ एसएलसी भनेर सिकेका थियौँ, सगरमाथा, चोयो र लोत्से, त्यो कुन हिम श्रृङ्खलामा पर्छ? मनास्लु, लु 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 लगाइसकेपछि हामी के हुन्छ त? मान्छे मर्छ कि मर्दैन? किलर हुन्छ कि हुन्न? हो। मनास्लु हिमालको अर्को नाम के हो रहेछ? ल सबै साथी तिनवटा एन्सर सबै साथीहरूले कमेन्ट गर्नुहोस् है। ल मनास्लु लु लागिसकेपछि मान्छे के हुन्छ? किलर हुन्छ। ल सबै साथीहरूले तिनवटाको कमेन्ट गर्नुहोस् ल सबै साथीहरूले है। 2 मिनट टाइम छ है, ठ्याक्कै 1 घन्टा होइन, 2 मिनट छ, 1 मिनट छ। ल कमेन्ट गर्नु त। सबै साथीहरूले यसको 4 को पनि प्रश्न गर्नुहोस्। सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29, मार्च 29, फेब्रुअरी 29 र डिसेम्बर 29। अर्को प्रश्न, हिल स्टेसन अफ नेपाल भनेर कुन श्रेणीलाई चिनिन्छ? हिल स्टेसन अफ नेपाल भनेर कुन श्रेणीलाई चिनिन्छ? यो पनि कमेन्ट गर्नु सबै साथीहरूले है। पाँचवटै मिलाउने को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् ल। नेपालका प्रमुख भन्ज्याङ र घाँटीहरू मैले यो अर्को भिडियोमा राखिसकेको छु, हेर्नु भएको छैन भने हेर्नु होला। सूत्रै सूत्रबाट यो सूत्रभन्दा अर्को सूत्र बनाएको छु मैले, तपाईँलाई यहाँ लाग्छ होला, थाहा छ कि छैन है। यो सूत्र बनाएको छु, नेपालका भन्ज्याङहरू सम्झने सूत्र मजासँग सूत्र बनाएको छु। तपाईँले यहाँ सूत्र यो स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। सङ्खुवा सभामा रहेका भन्ज्याङहरू भापो छिरौ, भा भनेको भाटभटेनी भन्ज्याङ, त्यसपछि तपाईँको पोपटी भन्ज्याङ है, भापो छिरौ भनेर सम्झेका थियौँ। भाबाट पनि भाटभटेनी, पोपटी, छिरनचोबा, रागला, उमा, यो पढाइसकेको छु है मैले। अनि त्यसपछि अर्को छ के छ भन्दा ताप्लेजुङमा चाहिँ घाँजी चाटिखा भनेर घाङ्ला, झिङसान, चाबुक, तिपाताल यो पढाइसकेको छु। फुङफाङला भन्ज्याङ कुनमा रहेछ? मुस्ताङ जिल्लामा रहेका भन्ज्याङहरू यस्तो सूत्रबाट पढाएको छु। सबै साथीहरूले कमेन्ट पनि गर्नुहोला। मुस्ताङ जिल्लामा रहेका भन्ज्याङहरू सम्झने सूत्र के रहेछ भन्दा हेर्नुहोस् है, सम्झने सूत्र के रहेछ भन्दा तपाईँको सम्झने सूत्र चाहिँ मुस्ताङ भन्ज्याङमा चाङफाङ छाप छ भनेको, चाङफाङ छाप छ भनेको चाङ भनेको चामचुमी भन्ज्याङ, फाङ फुङला भन्ज्याङ, छा भनेको चाहिँ छाटाङ भन्ज्याङ, पर्चे भन्ज्याङ है। त्यसपछि थाप्ले भनेको चाहिँ गोर्खा जिल्लामा रहेका जिल्लाहरू हेर्नुहोस् है। गोर्खा जिल्लामा रहेका भन्ज्याङहरू लार्के, ग्याला थाप, याडोल, मैला तान्छु है। लार्के भनेको लार्के भन्ज्याङहरू। यो सबै सूत्र तपाईँले सर्पले चाची लालो भनेर सम्झेका थियौँ। सर्पे भन्ज्याङ, चा भनेको चाहिँ चाङ्ला भन्ज्याङ, ची भनेको चाहिँ चिमाला भन्ज्याङ, लाप्चे भन्ज्याङ, लो भनेको चाहिँ लोलुङ भन्ज्याङ, यसरी सम्झेका थियौँ। मारिम भन्ज्याङ कुन डोल्पामा तपाईँले सम्झेको छ। खुमे साला यार कापी जा मारी भनेर सम्झेको थियो। खुमे भनेको खुम, मेलाङ, खुमे साला यार कापी जा म्यारी भनेको सूत्र मैले तपाईँलाई राखिदिएको मात्रै हो। उडाइ उडाइ बजाउने हेर्नुहोस् है। उडाइ भन्ज्याङ कुनमा पर्छ? बझाङमा। छेटाङ तिकर भन्ज्याङ दार्चुला, नाम्चा भनेको मुना सम्झेका थियौँ। यो हामीले पढिसकेका थियौँ है। यो हामीले चाहिँ के गरेका थियौँ? पढिसकेका थियौँ। त्यही भएर भन्ज्याङहरू मैले सिकाइनँ। भन्ज्याङहरू तपाईँले आफै सिक्नु होला। त्यो अर्को भिडियो छ। यदि भिडियो पाउनु भएको छैन भने कृपया मैले लिङ्क पठाइदिनेछु है, तपाईँलाई लिङ्क पठाइदिनेछु। त्यो लिङ्क तपाईँले कमेन्ट गर्नुभयो भने म तपाईँलाई अर्को भिडियो पनि पठाइदिनेछु है। अब नेपालको जात जातिहरू कहाँ बसोबास गर्छन्? हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ है। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ। तपाईँले युट्युब च्यानल एजुकेसन नोटिस भनेर सम्झिन सक्नुहुन्छ। पिडिएफको लागि पनि म्यासेज गर्न सक्नुहुनेछ ल है त। तपाईँको म दाङ जान राजी हुन्छु हेर्नुहोस् है। राजी जाति कहाँ रहेछ? दाङ। यताको यता सम्झिनुहोस् है। म दाङ जान राजी हुन्छु भनेपछि राजी जाति कहाँ रहेछन्? दाङमा रहेछन्। तनहुँ दराई दराई जान्छु, दराई जाति कहाँ रहेछ? तनहुँमा रहेछ। दराई जाति कहाँ रहेछन्? तनहुँमा रहेछन्। हेर्नुहोस् है, म दाङ जान राजी हुन्छु, राजी जाति कहाँ रहेछन्? दाङमा रहेछन्। यसरी सम्झिने हो कि। त्यसपछि तनहुँ दराई दराई जान्छु, दराई जाति कहाँ रहेछन्? तनहुँमा रहेछन्। सङ्खुवा सभाका मान्छे लोभी हुन्छन्। लोमी जाति कहाँ रहेछन्? सङ्खुवा सभामा रहेछन्। लोमी जाति कहाँ रहेछन्? सङ्खुवा सभामा रहेछन्। मुस्ताङ जाँदा लोवाङ खानुपर्छ, लुवाङ खानुपर्छ। लुवाङ भनेको तातो तातो बनाउँछ हो। लोवा जाति कहाँ रहेछन्? मुस्ताङमा रहेछन्। लोवा जाति कहाँ रहेछन्? मुस्ताङमा रहेछन् है। त्यसपछि अर्को चाहिँ दार्चुलाको भैँसी ब्यासी दुध खाने हो। दार्चुलाको भैँसी ब्यासी के खाने? दुध खाने हो। दार्चुलाको भैँसी ब्यासी के खाने र दुध खाने हो। ब्यासी जाति कहाँ रहेछन्? दार्चुलामा रहेछन्। हेर्नुहोस् है, दार्चुलाको भैँसी ब्यासी के खाने हो? दुध खाने हो। ब्यासी जाति कहाँ रहेछन्? दार्चुलामा रहेछन्। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस्, तपाईँ दराई दराई कहाँ जानुहुन्छ? कमेन्ट गर्नुहोस् त। हो, तपाईँ दराई दराई कहाँ जानुहुन्छ? तनहुँ जानुहुन्छ। दराई जाति कहाँ रहेछन्? तनहुँमा रहेछन् है। मुस्ताङ जाँदा के खाने हो? ल्वाङ खानुपर्दछ। मुस्ताङ जाँदा के खानुपर्छ? ल्वाङ खानुपर्छ। मुस्ताङमा के रहेछन्? लोवा जाति रहेछन्। दार्चुलाको भैँसी ब्यासी के खाने? दुध खाने हो भनेपछि दार्चुलाको भैँसी ब्यासी, ब्यासी जाति कहाँ रहेछन्? दार्चुलामा रहेछन्। हेर्नुहोस् है यता जुन कडा झरी थामी दोलखा जाउँला, थामी जाति कहाँ रहेछन्? दोलखा रहेछन्। मेचे, मे भनेको चाहिँ बाख्रा, चे भनेको कुकुर। मेचे कहाँ पाइन्छन् भन्दा भारा, मे भनेको बाख्रा, चे भनेको चाहिँ कुकुर होइन। तपाईँको केपी शर्मा ओली तपाईँको झापाको मान्छे हो। मेचे भनेको चाहिँ बाख्रा र कुकुर कहाँ पाइन्छन्? झापामा पाइन्छन्। किसान बनेर झापामा व्यवसाय गर्छु र राजवंशीको घर किन्छु। किसान बनेर झापामा व्यवसाय गर्छु र राजवंशीको घर किन्छु। किसान र राजवंशी कहाँ रहेछन्? झापामा रहेछन् है। चेपा भनेको चेपाङ, चेपाङ पाइने जिल्ला कहाँ रहेछ? चेपा, चेपा पाइने, चेपाङ, चेपाङ भनेको चेपा, चेपा पाइने जाति भनेको कहाँ रहेछ? चेपाङ पाइने जिल्ला भनेको धादिङ। चेपाङ जाति कहाँ पाइन्छन्? धादिङमा रहेछ। रक्सी खाने भाँडो पुङ पुङ तामाङले भन्यो। रक्सी खाने भाँडोलाई पुङ भन्ने जाति चाहिँ तामाङ है। रक्सी खाने भाँडो पुङ पुङ कसले भन्यो? तामाङले भन्यो। रक्सी खाने भाँडोलाई के भनिन्छ? पुङ भनिन्छ। कसले? तामाङले। ओके। नेपालमा रहेका झरनाहरू, नेपालमा रहेका झरनाहरू सबै साथीले कमेन्ट गर्नु है। नेपालमा रहेका झरनाहरू या तेह्रकाली पचा पोखोकल सोलीडोल भन्ने सूत्र है यो। या तेह्रकाली पचाल, या तेह्रकाली, या तेह्रकाली है, ठ्याक्कै ठ्याक्कै अन्डरलाइन लागेको कुरा ठ्याक्कै सम्झिनु होला। या तेह्रकाली पचा, 13वटा काली छन् के, पोख्नी ओखल्न पर्यो तिनीहरूको, सुली के अनि डोल्न पर्यो, सुली के गर्नु पर्यो? डोल। या भनेको चाहिँ याङतुङ, तेह्र भनेको चाहिँ तेह्रथुम, या तेह्र काली भनेको चाहिँ कालीकोटमा के छ? पचाल झरना। उल्टो छ हैमा, कालीकोट काली काली पचाल झरना केमा रहेछ? कालीकोटमा रहेछ। पोखोखल, पोख भनेको चाहिँ पोकली, पोकोखल भनेको चाहिँ ओखलढुङ्गा, पोकोखल। सुलीडोल भनेको चाहिँ सुलीगढलाई चाहिँ के भनिन्छ? डोल्पामा। सुलीगढ तपाईँको झरना कहाँ पाइन्छ, कहाँ पर्दछ भन्दा डोल्पामा पर्छ। कस्तो सजिलो है त। ह्या तेह्रकाली पचा पोखोखल सुलीडोल। ह्या भनेको याङथुङ झरना, ह्या तेह्रकाली भनेको तेह्रथुममा, काली पचा भनेको चाहिँ पचाल झरना कहाँ? कालीकोटमा। पोखोखल भनेको पोखली, पोकली, पोकली भनेको कहाँ रहेछ? ओखलढुङ्गामा। सुलीडोल भनेको सुलीगढ केमा रहेछ? डोल्पामा। सूत्रबाट जान्ने है अब। या भनेको याङथुङ कहाँ रहेछ? तेह्रथुममा रहेछ। काली भनेको चाहिँ कालीकोटमा के रहेछ? पचाल झरना रहेछ। पोखोखल, पोख भनेको चाहिँ पोख भनेको सम्झिने, पोक पोकली कहाँ रहेछ? ओखलढुङ्गामा रहेछ। सुली भनेको चाहिँ सुलीगढ कुनमा रहेछ? डोल्पामा रहेछ। अर्को छ है, पुरनले दाङको ओडारमा ओखलढुङ्गाको छहारी लगाएर नुहायो। पुरनले दाङको ओडारमा, पुरनले दाङको ओडारमा, ठ्याक्कै ठ्याक्कै अन्डरलाइन लगाएकोलाई सम्झिनु है। पुरनले दाङको ओडारमा, दाङको केमा? ओडारमा, पुरनले ओडारमा, ओडारमा ओखलढुङ्गाको के लगाएछ? छहारी लगाएर के आएछ? नुहाएछ। छहारी लगाएर नुहायो। पुरनले दाङको भनेको पुरन धारा कहाँ रहेछ? दाङमा रहेछ। ओडारमा भनेपछि ओडारी झरना कहाँ रहेछ? ओखलढुङ्गामा रहेछ। छहारी लगाएर नुहायो। छहारी झरना कहाँ रहेछ? नुवाकोटमा रहेछ। छहारी झरना कहाँ रहेछ? नुवाकोटमा। छहारी झरना कहाँ रहेछ? नुवाकोटमा रहेछ। कसरी सम्झिने है त? पुरनले दाङको ओडारमा छहारी लगाएर ओखलढुङ्गाको छहारी लगाएर नुहायो। पुरनले भन्दा बित्तिकै पुरन धारा कहाँ? दाङमा। ओडारमा ओखलढुङ्गाको ओडारी झरना कहाँ रहेछ? ओखलढुङ्गा। छहारी लगाएर नुहायो, नुहायो भनेपछि नुवाकोट। हे अर्को हेर्छौँ, रामेले पाँच पोखरीमा सेतीलाई बजायो, मस्तसँग बजाएछ। ए रामेले पाँच पोखरीमा सेतीलाई के गर्यो? बजायो। पाँच पोखरी हेर्नुहोस् है, पाँच पोखरी भन्दा बित्तिकै कहाँ रहेछ? रामेछाप। सेतीलाई के गर्ने? बजाउने। सेती झरना, सेती खोलाको झरना कहाँ रहेछ? बझाङमा रहेछ। हेर्नुहोस् है, रामेले पाँच पोखरीमा सेतीलाई बजायो। रामेले पाँच पोखरीमा सेतीलाई के गर्यो? बजायो। मजासँग बजाएछ है, यस्तो मजासँग बजायो। रामेले पाँच पोखरीमा सेतीलाई के बनायो? बजायो। हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ, तपाईँ लाइभमा जोडिनु होला है। रामेले पाँच पोखरीमा लगेछ, त्यो सेती भन्ने केटीलाई के गरेछ? बजाएछ। हे पाँच पोखरी भनेको चाहिँ केमा पर्यो? रामेछापमा पर्यो। सेती खोलाको झरना कहाँ पर्यो? सेतीलाई बजायो भन्दा बित्तिकै बझाङमा पर्यो। हे तपाईँको दाङ हेर्नु चाहिँ पुरनले दाङको ओदारमा, दाङको पुरनले ओदारमा ओखलढुङ्गाको छहारी बनाएर सब यसरी पढ्नु हुन्छ है। दाङको पुरनले यसरी पढ्नु हुन्छ है। तपाईँलाई जति सजिलो लाग्छ उता पढ्नु, यसरी पढ्नुहोस् है। कसरी पढ्ने ल भन्नु। दाङको पुरनले, पुरन धारा कहाँ रहेछ? दाङमा रहेछ। ओडारमा ओखलढुङ्गाको ओडारी झरना कहाँ रहेछ? ओखलढुङ्गामा रहेछ। छहारी बनाएर नुहायो, यो जानेछौँ है। रामेले पाँच पोखरीमा के रहेछ? सेतीलाई बजायो। रामेले भन्दा बित्तिकै हेर्नुहोस् है, रामेले रामेछाप पाँच पोखरी, पाँच पोखरी झरना कहाँ रहेछ? पाँच पोखरी झरना कहाँ रहेछ? रामेछापमा रहेछ। यसरी सम्झिन सकिन्छ है। सूत्र सुन रे अर्को है सूत्र के छ भन्दा सुन रोपेर भैरवले सिन्दुर लगायो, अब घ्याम्पे हानियो मुगुमा। सुन रोपेर भैरवले सिन्दुर लगायो, अब घ्याम्पे हानियो का मुगुमा। सुन रोपेर भन्दा है, सुन छहरा झरना रोल्पा, भैरवले सिन्दुर लगायो, भैरव झरना सिन्धुपाल्चोक। अब घ्याम्पे हान्यो कहाँ? घ्याम्पे हान्यो कहाँ? मुगुमा। घ्याम्पे झरना कहाँ रहेछ? घ्याम्चे झरना कहाँ रहेछ? मुगुमा रहेछ। कस्तो रमाइलो है। सुन रोपेर भैरवले सिन्दुर लगायो, सुन रोपेर भैरवले चाहिँ सिन्दुर लगायो, अब घ्याम्पे हान्ने हो मुगुमा। कसरी सम्झिने भन्दा सुन छहरा, सुन भन्दा सुन रोपेर रोल्पामा रहेछ, भैरवले सिन्दुर लगायो भनेपछि भैरव झरना कहाँ रहेछ? सिन्धुपाल्चोक रहेछ। अब घ्याम्पे हान्यो कहाँ? मुगुमा भने सम्झिनुहोस्। घ्याम्चे झरना कहाँ रहेछ? मुगुमा रहेछ। अर्को छ वैकुण्ठे झरना छरे पाल्पामा।
बैकुण्ठे झरना छरे पाल्पामा। कसरी सम्झिने भन्दा बैकुण्ठे झरना छरे पाल्पामा, बैकुण्ठे झरना छरे भनेको छर हरे झरना भनेको कहाँ रहेछ? पाल्पामा रहेछ। सुसाङ्गको 5 थर झरना छ, 5 थर छ। सुसाङको के छ? सुसाङको 5 थर छ। सुसाङको झरना, सुसाङ झरना कहाँ रहेछ? 5 थरमा रहेछ। सम्झिनु है। सुसाङको 5 थर छ, सुसाङको 5 थर छ। सुसाङ झरना कहाँ रहेछ? 5 थर रहेछ। दारीमना, दारीमना भने सम्झिन सक्छौ। द्वारी खोलाको झरना मनाङ, द्वारी खोलाको झरना मनाङ, द्वारीमना भन्दाखेरि द्वारी खोलाको झरना मनाङ, द्वारी खोलाको झरना कहाँ रहेछ? मनाङ। नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना 381 मिटर अग्लो रहेको छ है। नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना है। अग्लो स्थानको भनौँ भने सुलीगढ हो फेरि है, त्यो जान्नुपर्छ। सुलीडोल भन्दा बित्तिकै सुलीगढ कहाँ रहेछ? डोल्पामा रहेछ। नेपालको सबैभन्दा अग्लो झरना कहाँ रहेछ भन्दा पचाल झरना। नेपालको सबभन्दा अग्लो झरना पचाल झरना है, पचाल झरना। चितवन जिल्लामा पर्ने तालहरू है, कवि सोह्र गणता भन्ने सूत्र छ। क भनेको कसरा ताल, बी भनेको चाहिँ 20,000 ताल, 16 भनेको 16,000 ताल, त्यसपछि गडुवा ताल, ग न भनेको चाहिँ नन्दन ताल, तमर घैला ताल। कवि सोह्र गणता भनेर सम्झिन सकिन्छ। चितवन जिल्लाका तालहरू कवि सोह्र गणता भनेर सम्झिनु पर्छ है। नगरपालिका नभएका जिल्लाहरू, नगरपालिकै नभएका, गाउँपालिका मात्रै भएको मुमु र हुरु 5वटा। मु भनेको मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम। मुमु र ममु र हुरु भनेर सम्झिनु। म भनेको चाहिँ मनाङ, मु भनेको मुस्ताङ, र भनेको रसुवा, हु भनेको चाहिँ हुम्ला, रु भनेको चाहिँ पूर्वी रुकुम है। कस्तो मजाले पढिरहेको छौँ, तपाईँहरूले सबै साथीहरूले कमेन्ट गर्नु है। ममु र हुरु भनेर सम्झेका छौँ। नगरपालिका नभएका जिल्लाहरू ममु र हुरु, ममु र हुरु, मनाङ, मुस्ताङ, त्यसपछि रसुवा, ममु र हु भनेको चाहिँ हुम्ला, रु भनेको पूर्वी रुकुम। ओके, अर्को छ राई जातिको विशेषताहरू है। राई जातिका विशेषताहरू एउटा मुक्तक पढाएको थिएँ, मलाई इन्टरभ्यूमा सोधेको, तपाईँको यो टिचिङ बाहेक अरू के गर्ने इन्ट्रेस्ट राख्छ भन्दा म साहित्य कलम चलाउँछु भनेर राखेँ। त्यसपछि तपाईँले कसरी पढाउन सक्नुहुन्छ भन्दा मैले एउटा मुक्तक सुनाएको थिएँ। राई जातिको विशेषताहरू म यसै सूत्र बनाएको थिएँ कि कालो छाता ओढी बिनायो बजाई चण्डी पूजा गर्न 4 छोरा 3 छोरी झिकाई, यो काफिया नि मिलाउनु पर्छ है, टुक भन्छ। साकेलादी पर्व मनाउला तिमीसँग सायबुङ चलचित्र हेरेर तराई। अब हेर्नुहोस् है, कालो छाता भनेको चाहिँ बिहेमा कालो छाता चाहिने राई रहेछ। बिनायो बिनायो भनेको चाहिँ के थाहा छ? तपाईँको राई जातिको प्रमुख बाजा के हो? बिनायो रहेछ है। राई जातिको प्रमुख बाजा के रहेछ? बिनायो रहेछ। चण्डी पूजा, चण्डी पूजा गर्ने चलन कसले रहेछ? राईले रहेछ। 4 छोरा 3 छोरी, छोरा जन्मेको 4 दिन र छोरी जन्मेको 3 दिनमा सुत्केरी चोखाउने को रहेछ? राई रहेछ। साकेलादी है, यो साकेलादी पर्व कसको रहेछ? प्रमुख पर्व कसको रहेछ? राई जातिको रहेछ। अनि सायाबुङ चलचित्र भनेको राई जातिको पहिलो चलचित्र के रहेछ? सायाबुङ हो। यसरी कथा बनाएर पढ्नुभयो भने मजासँग सकिन्छ है। कालो छाता ओढी बिनायो बजाई चण्डी पूजा गर्न 4 छोरा 3 छोरी झिकाई साकेलादी पर्व मनाउला तिमीसँग सायाबुङ चलचित्र हेरेर तराई है। कालो छाता भनेको चाहिँ बिहेमा कालो छाता चाहिने को रहेछ? राई जाति रहेछ। बिनायो भनेको चाहिँ राई जातिको प्रमुख बाजा के रहेछ? बिनायो रहेछ। चण्डी पूजा, चण्डी पूजा गर्ने जाति कुन हो भन्दा राई रहेछ। 4 छोरा 3 छोरी भनेको छोरा जन्मेको 4 दिन र छोरी जन्मेको 3 दिनमा सुत्केरी चोखाउने चलन को रहेछ? राई जातिको रहेछ। साकेलादी पर्व कसले मनाउँछ भन्दा राईले मनाउँछ। सायाबुङ चलचित्र भनेको राई जातिको प्रमुख चलचित्र, पहिलो चलचित्र कुन हो भन्दा सायाबुङ। यसरी सम्झिन सकिन्छ। ओके, अब हामीले हेर्छौँ नेपालको जलविद्युत। नेपालको जलविद्युत है, नेपालको के छ? जलविद्युत हेर्छौँ। नेपालको जलविद्युतमा के छ, कस्तो छ, सबै हेर्छौँ है त। नेपालको जलविद्युत अब कुन जलविद्युतले कति मेगावाट उत्पादन गर्न छ यो जान्नुपर्छ है। सूत्र के छ भन्दा हेर्नुहोस् है, सूत्र के छ भन्दा 16 वर्षको कुलेले 144 वर्षको कालीलाई 22 दिनसम्म चिलीमा लगेर 69 गरेर 69 गरेर 69 चाहिँ अङ्ग्रेजी भाषामा लेख्नु पनि मजा आउँछ है। 69 गरेर मसार मुसुर गऱ्यो भनेर सम्झिन सक्नुहुन्छ है। 69 भनेको चाहिँ त्यो नराम्रो सेन्स लगाउँछ यसले, 69 भनेकोले। 69 ल हेर्नुहोस् है, 16 वर्षको कुलेले 60 वर्षको कुलेले अन्डरलाइन गरेकोले ठ्याक्कै जान्नुपर्छ है। 144 वर्षको कालीलाई 22 दिनसम्म चिलीमा, 22 दिनसम्म कहाँ रहेछ? चिलीमा। 69 गरेर मसार मुसुर गर्यो, 69 गरेर मसार मुसुर गर्यो। कस्तो रमाइलो हेर्नु त, 69 गरेर के छ? मसार मुसुर गर्यो। 60 वर्ष कुलेले, कुले खाने 60 वर्षको, 144 वर्षको कालीलाई, कालीगण्डकी 144 वर्ष, 144 मेगावाट, 22 दिनसम्म चिलीमा, चिलीमा कति? 22 मेगावाट। 69 गरेर मसार मुसुर, 69 भनेको चाहिँ नेगेटिभ हो होइन, जस्तै 60 मसार मुसुर भनेको मर्स्याङ्दी, मर्स्याङ्दी कति रह्यो भनेको चाहिँ 69 रहेछ। मर्स्याङ्दी भनेको चाहिँ कति रहेछ? मसार मुसुर 69। चिलीमा कति दिनसम्म? 22 दिनमा। कालीगण्डकी कति वर्षको? 144 वर्षको। कुलेले कति वर्षको? कुलेले 60 वर्षको। यसरी सम्झिन सक्छौँ। हामी हरेक बेलुका 8 बजे जोडिन्छौँ। सबै साथीहरूलाई कस्तो लागिरहेको छ भिडियो त्यो पनि कमेन्ट गर्नु होला है। ओके, नेपालको जिल्लामा रहेका ताल, कुण्ड, ताल र दहहरू, नेपालको जिल्लामा रहेका, नेपालका जिल्लाहरूमा रहेका चाहिँ काल, ताल, कुण्ड र दहहरू है त। अब रसुवा हेर्नुहोस् है, रसुवामा भएका तपाईँको कुण्ड र तालहरू है। यो सूत्र पनि जान्नुपर्छ तपाईँहरूले, सूत्र पनि जान्नु होला, मजासँग जान्नुपर्छ यो सूत्र। रस भएको सरस्वतीले, रस भनेको चाहिँ रसुवा, दुध सूर्य गणेश र पार्वतीले, रस भएको सरस्वतीको दुध, हेर्नुहोस्, रस भएको सरस्वतीको दुध हैन, सूर्य गणेश र पार्वतीले गोसाइकुण्डको नागलाई दिए। कस्तो रमाइलो कुरा है। रस भएको सरस्वतीको दुध, रस भएको सरस्वतीको दुध, रस भनेको रसुवा, रस भएको सरस्वतीको दुध को कोले? सूर्यले, गणेश र पार्वतीले। कोलाई दिए भन्दा गोसाइकुण्डको नागलाई दिए। गोसाइकुण्डको कोलाई दिए? नागलाई दिए। हेर्नुहोस् है, रस भनेको रसुवा, रस भनेको के रहेछ? रसुवा। दुध भनेको के रहेछ? दुधकुण्ड। सूर्य भनेको चाहिँ के रहेछ? सूर्यकुण्ड। गणेश भनेको के रहेछ? गणेश कुण्ड। पार्वती भनेपछि के? पार्वती कुण्ड। पार्वती कसलाई दिए भने गोसाइकुण्ड। गोसाइकुण्डको कसलाई दिए? नागलाई दिए। रस भएको सरस्वतीको दुध तपाईँको सूर्य, गणेश र पार्वतीले गोसाइकुण्डको नागलाई दिए। हो, यिनीहरू सबै केमा रहेछन् भन्दा रसुवा जिल्लामा रहेका ताल र कुण्डहरू रहेछन्। अब हेरौँ बागलुङ जिल्लामा रहेका ताल र कुण्डहरू। बा रुद्रले जलमा गनाउने बनायो, सम्झिने सूत्र। बा भनेको चाहिँ बागलुङ, बा भनेको के रहेछ? बागलुङ। बा रुद्रले, हेर्नुहोस् है, बा रुद्रले के गर्यो भन्दा जलमा गहनाउने बनायो। जल भनेको जलपाताल, गनाउने भनेपछि गहनाउने भुइँ फुट्टा ताल, यसरी सम्झिन सकिन्छ है। म्याग्दी जिल्लामा रहेका ताल, कुण्ड र दहहरू। म्याग्दी मासाला तातो भालेको रस खाएँ, यो सूत्र है। मासाला तातो भालेको रस खाएँ। म्या भनेको म्याग्दी, तातो भनेको तातो पानी, भालेको भनेको भालेबासी ताल, रस खाएँ, खाएँ भनेको खयर ताल हो। मासाला तातो भालेको रस खाएँ, यो सबै के रहेछ? म्याग्दी जिल्लामा रहेको ताल, कुण्ड र दहहरू रहेछन्। अब हेरौँ पाल्पा जिल्लामा रहेको ताल, कुण्ड र दहहरू। पाल्पा जिल्लामा रहेको ताल, कुण्ड र दहहरू है, मजासँग पाल्पा जिल्लामा रहेको ताल, कुण्ड र दहहरू। पापा सत्य कसम नन्द र सुकेको लप्छ। वा कस्तो होइन, त्यो त फटा रहेछ यो मान्छे त यार। यो भनेको साथ दाइ भाइको भनेको दाजुभाइको कलङ्क हो यो। पापालाई भन्दो कि उसको भाइले, पापा सत्य कसम, अझै कसम खाएर भने है यार, नन्द र सुकेको, नन्द हुन्छ नि, नन्द र सुकेको लप्छ भनेको। पापा भनेको पाल्पा, पापा भनेको के रहेछ? पाल्पा रहेछ। पापा भनेको के रहेछ? पाल्पा। सत्य भनेको चाहिँ के? सत्यवती ताल। नन्द भनेको के? नन्दन ताल। सुके भनेको चाहिँ सुके ताल। केमा पर्छन् भन्दा पाल्पामा पर्छन्। म्यासाला तातो भालेको रस खाएँ, म्या भनेको म्याग्दी, साला भनेको चाहिँ हेर्नु म्यासाला, साला भनेको त भएन, म्यासाला तातो, तातो भनेको तातो पानी, भालेको भनेको भालेपछि ताल, रस खाएँ भनेको खयर ताल है। यसरी सम्झिन सकिन्छ। पाल्पा जिल्लामा रहेको ताल, कुण्ड र दहहरू। पापा सत्य कसम नन्द र सुकेको लभ छ। पापा सत्य कसम नन्द र सुकेको के छ? लभ छ। सत्य भनेको चाहिँ सत्यवती ताल, नन्दन ताल र सुके ताल, यसरी सम्झिन सकिन्छ। अब हेरौँ है, मुगु जिल्लामा रहेको ताल, कुण्ड र दहहरू। छ्या गु जस्तो पारा बेच्दा ऋण लगायो। आमामा हेर्नु, छ्या गु जस्तो पारा बेच्दा, भैँसीको पारा हुन्छ नि, बेच्दा ऋण लगाएछ। छ्या गु जस्तो पारा बेच्दा ऋण लाग्यो। छ्या भनेको छायना ताल, गु भनेको चाहिँ मुगु जिल्लामा, पारा भनेको चाहिँ हेर्नु पारा, पा भनेको चाहिँ पापकुण्ड, रा भनेको रारा ताल। हेर्नुहोस् है, पा भनेको चाहिँ के रहेछ? पा भनेको चाहिँ पापकुण्ड, रा भनेको चाहिँ रारा ताल रहेछ। ऋण ला भनेको ऋण मोक्ष ताल। छ्या गु जस्तो पारा बेच्दा ऋण लाग्यो, छ्या गु जस्तो पारा बेच्दा ऋण लाग्यो, छ्या गु जस्तो पारा बेच्दा के लाग्यो? ऋण लाग्यो। मासाला तातो भालेको रस खाएँ, बा रुद्रेले जलमा गनाउने बनायो। यस्ता सूत्रहरू तपाईँले जान्नुपर्छ है। त्यसपछि अब पाल्पाको कुरा गरौँ। पापा सत्य कसम के अरे नन्द र सुकेको के छ? लप छ, यसरी जानेका थियौँ है। त्यसपछि अर्को यो रसुवाको पनि जानेका थियौँ। रसुवाको सूत्र के छ? रस भएको सरस्वतीको दुध सूर्य गणेश र पार्वतीले गोसाइकुण्डको नागलाई दिए, यसरी सम्झेका थियौँ है। अब त्यसपछि हामीले जान्नुपर्ने के छ भन्दा खोटाङ जिल्लामा रहेका ताल र दहहरू। खोटाङ छी बरा खोटोमा खोटाङमा खोटो छ, छी बरा खोटाङमा खोटो छ। छी भनेको छिता पोखरी, छी बरा खोटाङमा खोटो छ, छी बरा खोटाङमा खोटो छ। बरा भनेको चाहिँ बराताल, छी बरा खोटाङमा के छ? खोटो छ। छी बरा भनेको चाहिँ बराताल, बरा भनेको चाहिँ के रहेछ? बराताल। छी बरा भनेको चाहिँ बराताल, छी भनेको चाहिँ छिता पोखरी, छी भनेको छिता पोखरी, बरा भनेको चाहिँ बराताल, छिता पोखरी र बराताल, यस्तो दुईटा जान्नु छ। हामीले चाहिँ मुगु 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 सम्झिने छ्या गु जस्तो पारा बेच्दा ऋण लाग्यो सम्झिनु है। गु गु जस्तो, गु भन्दा छ्या गु जस्तो पारा बेच्दा ऋण लाग्यो। खोटाङ जिल्लामा के रहेछ? छी बरा खोटाङमा खोटो छ, खोटाङमा खोटो, छी बरा, छी बरा खोटाङमा खोटो छ, छी बरा खोटाङमा। सूत्र तपाईँ जान्नै पर्छ है। सङ्खुवासभा जिल्लामा रहेका ताल कुण्ड र दहहरू। सूत्र सङ्खुवासभा सभा पोखरी, सभामा खाने मत्स्य पोखरी, सङ्खुवासभामा सभा पोखरी, सभामा खाने मत्स्य पोखरी हो। सभा पोखरी र मत्स्य पोखरी कहाँ रहेछ भन्दा तपाईँको सङ्खुवासभामा रहेछ। सङ्खुवासभामा के रहेछ? सभा पोखरी। सभा आउँदा बित्तिकै सभा पोखरी भइहाल्यो। सभा पोखरीमा के खाने? माछा खाने, मत्स्य पोखरी है। सभामा के खाने? माछा खाने, मत्स्य पोखरी। अब तपाईँले जान्नु परेछ इलाम जिल्लामा रहेका ताल कुण्ड र दहहरू। लक्ष्मी माया शिला, सूत्र कस्तो राम्रो सूत्र हेर्नुहोस् त। लक्ष्मी माया शिला, लक्ष्मी माया शिला, लक्ष्मी कुण्ड, माई भनेको छ माई पोखरी, हाँस भनेको छ हाँस पोखरी, इला भनेको इलाम। लक्ष्मी माया शिला, लक्ष्मी माया शिला, धेरै सम्झिनुपर्छ। लक्ष्मी माया शिला, लक्ष्मी माया शिला। ल हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ, सबै साथीहरू जोडिनु होला। सल्यान जिल्लामा रहेको ताल कुण्ड र दहहरू कुबिन्डेसँग सल्लाह गरेर मच्छे र कछुवा खाने हो। कुबिन्डसँग सल्लाह गरेर मच्छे र कछुवा खाने हो। कुबिन्डसँग सल्लाह गरेर के खाने हो? सबै साथीहरूले कमेन्ट गर्नु त। कुबिन्डेसँग सल्लाह गरेर मच्छे र के खाने हो भन्दा तपाईँको कुबिन्डेसँग सल्लाह गरेर मच्छे र के खाने हो? तपाईँको कुबिन्डेसँग सल्लाह गरेर मच्छे र कछुवा खाने हो। कुबिन्डेसँग सल्लाह गरेर मच्छे र के खाने हो भन्नुहोस् त ल। कुबिन्डेसँग सल्लाह गरेर मच्छे र के खाने हो भन्दा कछुवा खाने हो। कुबिन्डेसँग सल्लाह गरेर के खाने हो? कुबिन्डेसँग सल्लाह गरेर के खाने हो भन्दा मच्छे र कछुवा खाने हो। कुबिन्डेसँग सल्लाह गरेर मच्छे र के खाने हो? कछुवा खाने हो। कुबिन्डेसँग सल्लाह गरेर मच्छे र कछुवा खाने हो होइन। कुबिन्डे दह सल्यानमा। कुबिन्डे भनेको कुबिन्डेसँग सल्लाह, सल्लाह भनेको सल्यान हो कि कुबिन्डेसँग सल्लाह गरेर मच्छे र कछुवा खाने हो। मच्छे भनेको चाहिँ मच्छे दह सल्यान, कछुवा खाने भने कछुवा दह पनि कहाँ? सल्यानमा। दोलखा जिल्लामा रहेका तालकुण्ड र दहहरू। छोरो जता पोखरी छ उतै दुल्दै खा, छोरो जता पोखरी छ, छोरो जता पोखरी छ उतै दुल्दै खा, दोलखा। खा भनेको चाहिँ दोलखा, खा भनेको के रहेछ? दोलखा। खा भनेको के रहेछ? खा भनेको दोलखा। ए खा भनेको के रहेछ? दोलखा। खा भनेको के रहेछ? दोलखा। खा भनेको चाहिँ दोलखा। ल छोरो जता पोखरी छ उतै दुल्दै खा। छोरो भनेको चाहिँ छोरोल्पा ताल कहाँ रहेछ? छोरोल्पा ताल कहाँ रहेछ? दोलखा। हेर्नुहोस् है कस्तो मजाको छ क्या सूत्र, दोलखा। अनि चाहिँ जता पोखरी, जता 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 पोखरी छ उतै दुल्दै खा। जता पोखरी कहाँ रहेछ? जता पोखरी कहाँ रहेछ भन्दा दोलखा।
हो, यसरी सम्झिने। छोरो जता पोखरी छ, जता पोखरी छ उतै दुल्दै खा। खा भनेको दोलखा, छोरो भनेको चाहिँ छोरोल्पा, कहाँ दोलखा। बझाङ जिल्लामा रहेका ताल, कुण्ड र दह खप्र सुरमा बजा भनेपछि खप्र सुरमा बजा, बजा खप्र सुरमा भनेर सम्झिनुहुन्छ। बजा खप्र सुरमा, खप्र दह कहाँ रहेछ? खप्र दह भनेपछि बजा भनेको चाहिँ के हो? बझाङ। बजा भनेको के रहेछ? बझाङ। बजा भनेको के रहेछ? बजा। खप्र सुरमा बजा, खप्र ताल कहाँ रहेछ? बझाङ, बझाङ जिल्लामा रहेछ। खप्र ताल कहाँ रहेछ? बझाङ जिल्लामा रहेछ। त्यसपछि सुरमा बजा, बजा भनेको चाहिँ के रहेछ? बझाङ, बझाङ, सुरमा बझाङ, यसै बझाङमा भनेर सम्झिन सकिन्छ। डोल्पा जिल्लामा रहेको तालकुण्ड र दहहरू पृथ्वी फोक्सोको जग डोल त, पृथ्वी फोक्सोको जग डोल त, पृथ्वी फोक्सोको जग डोल त, पृथ्वी भनेको पृथा दह, फोक्सुन्डो ताल, जगदुल्ला ताल, जग डोल भनेको चाहिँ जगदुल्ला ताल कहाँ रहेछ भन्दाको डोल्पा। डोल भनेको चाहिँ के रहेछ? डोल्पा हो। पृथ्वी फोक्सो डोल त, डोल भनेको के रहेछ भन्दा हेर्नुहोस्, डोल भनेको के रहेछ भन्दा डोल्पा, डोल त भनेको चाहिँ डोल्पा। पृथ्वी दह कहाँ रहेछ भन्दा डोल्पा। अनि त्यसपछि फोक्सुन्दो ताल कहाँ रहेछ? डोल्पा। फोक्सुन्दो ताल कहाँ रहेछ? डोल्पा। हेर्नुहोस् है। त्यसपछि जगदुल्ला ताल कहाँ रहेछ? डोल्पा। हेर्नुहोस् है, सूत्र कस्तो रहेछ भन्दा पृथ्वी फोक्सोको जग डोल त, सम्झिनु है, सूत्र सम्झिनु। बजा खप्रा सुरमा, बजा खप्रा सुरमा सम्झिनुहुन्छ, खप्रा सुरमा बजा भनेर सम्झिनुहुन्छ है। छोरो जता पोखरी छ उता डुल्दै खा, कुमिनेसँग सल्लाह गरेर मच्छर कसो खाने हो। काठमाडौँ जिल्लामा रहेका तालकुण्ड र दहहरू, काठमाडौँ जिल्लामा रहेका तालकुण्ड र दहहरू। काका कटुवालले, काका कटुवालले, का भनेको काठमाडौँ है, का भनेको काठमाडौँ। कटुवालले कलमलाई भन्यो, कमललाई भन्यो, गहना लगाएकी रानी माताको पानीमा नाग पस्यो भनेर सम्झ्यो। वा, काकाले कटुवाललाई भन्यो, काका कटुवालले कमललाई भन्यो, काका कटुवालले कमललाई भन्यो, गहना लगाएकी रानी माताको पानीमा नाग पस्यो। काका भनेको काठमाडौँ, कटुवाल भनेको चाहिँ कटुवाल दह कहाँ रहेछ? काठमाडौँ। कटुवाल दह पनि कहाँ रहेछ? काठमाडौँ है, काठमाडौँ। त्यसपछि तपाईँको हेर्न सक्नुहुन्छ कमल दह, कमल दह कहाँ रहेछ? काठमाडौँ है। कमल दह कहाँ रहेछ? काठमाडौँ। नाग पोखरी गहना लगाएकी, गहना लगाएकी है, गहना लगाएकी भनेपछि गहना पोखरी कहाँ रहेछ? काठमाडौँ। रानीको भनेपछि रानी पोखरी, रानी पोखरी, रानी पोखरी यहाँ लेखेको रहेछ क्या तपाईँको, यहाँ रानी पोखरी नै लेखौँ न, के बिग्रो र। रानी पोखरी कहाँ रहेछ? काठमाडौँमा रहेछ। माता भनेपछि माता पोखरी कहाँ रहेछ? काठमाडौँमा। त्यसपछि पानीमा के पस्यो? पानीमा पानी पोखरी पनि कहाँ छ? काठमाडौँमा छ। नाग पस्यो भनेपछि नाग पोखरी कहाँ रहेछ? काठमाडौँमा रहेछ। हो, यसरी सम्झिन सकिन्छ है, यसरी सम्झिन सकिन्छ। कसरी सम्झिौँ हामीलाई थाहा छ? ल हेर्नुहोस् त। काका कटुवालले कमललाई भन्यो, काका कटुवालले कमललाई भन्यो, गहना लगाएकी रानी माताको पानीमा नाग पस्यो। कटुवाल भन्दा बित्तिकै काठमाडौँ, त्यसो गहना भन्दा बित्तिकै काठमाडौँ, रानी पोखरी काठमाडौँ, माता पोखरी काठमाडौँ, पानी पोखरी काठमाडौँ, नाग पोखरी पनि काठमाडौँ। दाङ जिल्लामा रहेको तालकुण्ड र तपाईँको दहहरू। दाई 12 चरीले जलमा किचकिच गर्दा भोटे स्याउलाङ गर्यो भनेको छ। 12 कुने ताल, जलसिन्नी ताल, किचकिन्नी ताल, भोटे दह, स्याङ्ला दह, यो सबै केमा पर्छन्? दाङमा पर्दछन् है। सूत्र सम्झिनु होला। दाई 12 चरीले जलमा किचकिच गर्दा, दाई 12 चरीले जलमा किचकिच गर्दा भोटे स्याउलाङ गर्यो। भोटे चाहिँ के गर्यो? स्याउलाङ गर्यो। सुर्खेत जिल्लामा रहेको तालकुण्ड र दह। खेतमा मुरली बजाउँदै बुलबुल सुन्ने, खेतमा जसो बुलबुल भन्ने त उपन्यास आउँछ नि त होइन, अच्युत घिमिरेको हो। खेतमा मुरली बजाउँदै बुलबुल सुन्ने, खेतमा मुरली बजाउँदै के सुन्ने? बुलबुल सुन्ने। हामी 8 बजेदेखि लाइभमा छौँ साथीहरू, सबै साथीले हरेक बेलुका 8 बजे हामी जोडिनु होला। खेतमा मुरली बजाउँदै बुलबुल सुन्ने, खेतमा मुरली बजाउँदै बुलबुल सुन्ने। खेत भनेको सुर्खेत, मुरली भनेको मुरलीदह। मुरलीदह कहाँ रहेछ? मुरलीदह कहाँ रहेछ? सुर्खेत रहेछ, सुर्खेत रहेछ है, सुर्खेत रहेछ। त्यसपछि अर्को के छ अरे? बुलबुले ताल कहाँ रहेछ? सुर्खेतैमा बुलबुले ताल भन्ने गीतै छ है। मुस्ताङ जिल्लामा रहेको तालकुण्ड र दहहरू। सिधा मुस्ताङ जाने हो, सिधा मुस्ताङ जाने हो। हामी के गर्ने हो? सिधा मुस्ताङ जाने हो। सी भनेको चाहिँ सिद्ध बाबा, सिद्ध बाबा कहाँ रहेछ? सिद्ध बाबा ताल अथवा कुण्ड कहाँ रहेछ? मुस्ताङमा रहेछ। सिधा कहाँ जाने? मुस्ताङ जाने हो। अनि त्यसपछि दामोदर कुण्ड, दामोदर कुण्ड पनि कहाँ रहेछ भन्दा मुस्ताङमा रहेछ है। यसरी सम्झिन सकिन्छ। मनाङ जिल्लामा रहेका तालकुण्ड र दहहरू। म सिङ्गर तिलिचो पुगेन, म एउटा सिङ्गर हुँ तर कहाँ पुगेन? तिलिचो पुगेन। म एउटा सिङ्गर हुँ तर कहाँ पुगिनँ म? तिलिचो पुगिनँ भन्ने छ। म एउटा सिङ्गर कहाँ पुगिनँ? तिलिचो पुगेन भनेर सम्झिनु है। म एउटा सिङ्गर तिलिचो पुगेन, म एउटा सिङ्गर हुँ तर म कहाँ पुगिनँ भन्दा तिलिचो पुगेन। म एउटा सिङ्गर हुँ कहाँ पुगिनँ म भन्दा तिलिचो पुगिनँ है। म एउटा सिङ्गर हुँ, म कहाँ पुगिनँ? तिलिचो पुगेन है। सबै साथीहरूले कमेन्ट गर्नुहोस्। म एउटा सिङ्गर हुँ, म सिङ्गर कहाँ पुगिनँ भन्दा तिलिचो पुगेन छु। म एउटा सिङ्गर हुँ, म कहाँ पुगिनँ भन्दा तिलिचो पुगेन। हेर्नुहोस् है, अर्को एउटा के के रहेछन् भन्दा हेर्नुहोस् है, म सिङ्गर तिलिचो पुगेन, सिङ्गर ताल, सिङ्गर ताल कहाँ रहेछ? मनाङमा रहेछ। म भने चाहिँ म सिङ्गर तिलिचो पुगेन, सिङ्गर ताल, तिलिचो ताल र पुगेन ताल, पुगेन ताल, यो तिनवटा ताल कहाँ रहेछ भन्दा मनाङ जिल्लामा रहेछ। ओके, अब त्यसपछि हामीले कैलाली जिल्लामा रहेका ताल कुण्ड र कैलाली। लाली लौ पुरै घोडा खनिए, लाली लौ पुरै घोडा खनिए। लाली भनेको चाहिँ के रहेछ? कैलाली। लौ भनेको चाहिँ लौका भुते ताल कैलाली। पुरै भनेको चाहिँ पुरैना ताल कैलालीमा रहेछ। पुरैना ताल कहाँ रहेछ? कैलाली रहेछ है, कैलाली रहेछ। त्यसपछि तपाईँको लौका भुते ताल कहाँ रहेछ? कैलाली। लौ भन्दा बित्तिकै लौका भुते ताल कहाँ रहेछ? कैलाली रहेछ। त्यसपछि लाली भनेको कैलाली, लौका भुते, पुरै भनेको चाहिँ पुरौना ताल कैलाली, घोडा भनेको चाहिँ घोडागोरी ताल कहाँ रहेछ? कैलाली। खनिए भनेको खनिया ताल पनि कहाँ रहेछ? कैलाली रहेछ। लौ लाली लौ पुरै घोडा खनिए भनेर सम्झिन्छ है। लाली लौ पुरै घोडा खनिए भनेर सम्झिन सकिन्छ है। लाली लौ पुरै घोडा के अरे खनिए, लाली लौ पुरै घोडा के अरे खनिए, लाली लौ पुरै घोडा के अरे खनिए, लाली लौ पुरै घोडा खनिए भनेर सम्झिन्छ है। लाली लौ पुरै घोडा के अरे खनिए, लाली लौ पुरै घोडा के अरे खनिए, लाली लौ पुरै घोडा खनिए। कैलालीमा चाहिँ के रहेछ? लाली लौ पुरै घोडा खनिए। सिन्धुपाल्चोक जिल्लामा रहेका ताल कुण्ड र दहहरू। तारा र सिपालाई सिन्दुर, तारा र सिपालाई सिन्दुर हाल्ने भनेको छ। तारा र सिपालाई के हाल्ने? सिन्दुर हाल्ने। तारा खसेको पोखरी सिन्धुपाल्चोक, तारा खसेको पोखरी सिन्धुपाल्चोक। अनि सिपा पोखरी पनि कहाँ रहेछ? सिन्धुपाल्चोक रहेछ। सिन्धुपाल्चोक पनि के रहेछ तपाईँको? सिपा पोखरी पनि के रहेछ? सिन्धुपाल्चोक। अब यहाँ धेरै छन् है साथीहरू, नगरपालिका रहेको क्षेत्रपालिका सबै छन्। अर्को पार्टमा चाहिँ हामी सक्छौँ होला जस्तो लाग्छ। अब धेरैभन्दा पनि धेरै छन्, तपाईँको धेरैभन्दा पनि धेरै छन्। ठिक छ, आजलाई यति गर्छौँ जस्तो लागिरहेको छ। अब तपाईँले आजको भिडियो अन्तिमसम्म हेर्नुभयो, लगभग लगभग 1.5 घन्टाभन्दा बढी हामी पढेका छौँ। सिन्धुपाल्चोकको जिल्लामा सिन्धु तारा र सिपालाई सिन्दुर हाल्ने, सिन्दुर हाल्ने तारा र सिपालाई, सिन्दुर हाल्ने तारा र सिन्दुर हाल्ने सिन्धुपाल्चोक भनेर सम्झिन्छ कि सिन्दुर हाल्ने तारा र सिपालाई सम्झिन सकिन्छ है। सिन्दुर हाल्ने तारा र सिपालाई। सूत्र चाहिँ जान्न पर्छ है साथीहरू, सूत्र सिन्धु भनेको चाहिँ सिन्धुपाल्चोक। लाली लौ पुरै घोडा खनिए भन्ने सम्झिन सक्छौँ। लाली लौ पुरै घोडा खनिए। त्यसपछि हामीले म सिङ्गर मनाङमा है, म सिङ्गर तिलिचो पुगेन, सिधा मुस्ताङ जाने हो, मुस्ताङ सिधा जाने हो, यस्तो मुस्ताङ सिधा जाने हो।
मुस्ताङ के जाने हो? सिधा जाने हो। मुस्ताङ के गर्ने हो? सिधा जाने हो। मुस्ताङ सिधा जाने भनेको मुस्ताङमा के रहेछ? सिधा भनेको सिद्धदावा ताल, दा भनेको दामोदर कुण्ड है। खेतमा मुरली बजाउँदै बुलबुल सुन्ने, खेत भनेको सुर्खेतमा मुरली बजाउँदै मुरली दह पनि अनि बुलबुल पनि त्यहीमा पर्यो। दाई भनेको दाङ, दाङ बाह्र चरीले जलमा किचकिच गर्दा भोटे स्याउलाङ भन्छ। दाई भनेको दाङ है, दाई भनेको के रहेछ? दाङ। बाह्र चरी भने बाह्र कुने ताल केमा रहेछ? दाङमा रहेछ। दाङ, दाङ। अनि त्यसपछि तपाईँको अर्को हेरौँ है त, जलसिन्नी, जलमा भनेपछि जलसिन्नी, जलसिन्नी पनि कहाँ रहेछ? दाङमा रहेछ। त्यसपछि त किचकिनी गर्ने, किचकिच गर्ने दाङमा रहेछ है, किचकिच गर्ने पनि के रहेछ? दाङमा रहेछ। त्यसपछि तपाईँको यहाँ आएर है अर्को दाङमा रहेछ, किचकिच गर्ने पनि केमा रहेछ? दाङमा रहेछ। त्यसपछि भोटे, भोटे पनि कहाँ रहेछ? दाङमा रहेछ। त्यसपछि स्याउलाङ, स्याउलाङ पनि कहाँ रहेछ? दाङमा रहेछ है। यसरी सम्झिन सक्छौँ। अर्को काका काठमाडौँको कटुवालले कमललाई भन्यो, गहना लगाएकी रानी माताको पानीमा नाक पस्यो भनेर सम्झिन सक्छौँ। यो काठमाडौँको। पिर्थे फोक्सोको जग डोल, फोक्सोको जग डोल त पिर्थे भनेर सम्झिनु है। फोक्सो भनेको फोक्सुन्दो ताल, पिर्थे फोक्सोको जग डोल त भने पिर्थे भनेको पिर्थे त यो सम्झिन सकिन्छ है। ठिक छ, आजको भिडियो कस्तो लाग्यो? लामो समयसम्म हामी भिडियो ल्यायौँ। आजको भिडियो कस्तो लाग्यो? अब भोलिबाट फेरि अर्को टपिक्सको बारेमा हामी छलफल गर्छौँ। नेपालको नगरपालिका र गाउँपालिका त्यसपछि पढ्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ उस्तै कमेन्ट गर्नुहोला है। अनि त्यसपछि तपाईँको अन्तिमसम्म हेर्ने साथी को को हुनुहुन्छ मी भनेर लेख्नुहोला भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँलाई केही समस्या छन्, केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला है, त्यसको पनि हामी भिडियो बनाउँछौँ भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। Thank you so much.